त्यो बेलाको माहौल मास होइन, यति मास अरू बेला कहाँ कहिले आउँछ होला भन्ने हिसाबले एउटा फोटो भद्रकालीको पछाडिबाट मन्दिरबाट खिचेको, त्यो जुन शालिगमा झन्डा गाडिराखेको होइन हँसिया थौडा, अनि भद्रकालीदेखि सिंहदरबारको गेटसम्म टनाटन मान्छे भएको। तपाईँले भन्नुभएको त्यो 46 सालको आइकोनिक फोटो चाहिँ जानेर खिचेको चाहिँ होइन, किनभने त्यो केटी उफ्रिन्छ भनेर मलाई कहाँ थाहा थियो र। टाक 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 गरेर चाहिँ नि उत्तर हुँदै पूर्वको बिजुली अड्डा चाहिँ पैसा तिर्ने ठाउँ, त्यहाँसम्म मैले पिस पिस खिच्दै जाँदाखेरि करिब करिब 3-4 स्न्यापको बिचमा ठ्याक्क सेन्टरमा एकाएक चाहिँ नि मेरो लक के महिला चाहिँ नि बुर्क उफ्रेर के के जिन्दाबाद भनेर चाहिँ नि भिक्ट्री साइन गरेर त सबै केटाहरू पाल्ल परेर हेरिरहेछ। भर्खरको युवा प्रस्फुटन, युवती प्रस्फुटन हुँदाखेरि त अनि मेरो दिमागमा ओहो यो महिला त गजब छ भने ढाक्रा ढाक्रा खिचिहालेँ।
आज हामीसँग सबैले चिनेको, तपाईँहरू श्रोताहरूले दर्शकहरूले देखिराख्नु भएको छ, हुन त उहाँ क्यामेराको पछाडि उभिने मान्छे हो, तर पनि चर्चित मीनरत्न बज्राचार्य, सर्टमा मीन बज्राचार्य। मिनजीलाई सबभन्दा पहिला हाम्रो देशसञ्चार चौतारीमा स्वागत छ।
नमस्कार नमस्कार नमस्कार।
मिनजी, हामीले तपाईँलाई एउटा विशेष र असाध्यै दुःखद परिवेशमा एउटा पृष्ठभूमिमा बोलाएका छौँ। हामी अलिकति पर्सनल कुरा पनि गरौँला पहिला, त्योभन्दा म अलिकति पृष्ठभूमि भनिदिन्छु। त्यो के हो भनेदेखि तपाईँ झन्डै 40 वर्ष देखि यो क्यामेरा हातमा लिएर हिँड्नु भएको छ र असाध्यै ऐतिहासिक क्षणहरूका साक्षी हुनुहुन्छ।
करिब करिब 40 वर्ष, त्यो 40 सालबाट सुरु भएको, अब 83।
ऐतिहासिक व्यक्तित्वहरूसँग तपाईँको सम्बन्ध फोटो खिच्नमा मात्रै सीमित रहेन, व्यक्तिगत सामाजिक सम्बन्ध पनि तपाईँले बनाएर राख्नु भएको छ। अहिले हाम्रा मुलुकका धेरैजसो संवैधानिक संस्थाहरू पनि खरानी भएका छन्, आंशिक रूपमा बच्या होलान्। सिंहदरबार, सर्वोच्च अदालत, वीरेन्द्र कन्भेन्सन हल जहाँ पार्लियामेन्ट हुने गर्थ्यो, यो तपाईँको अहिलेतिर निर्मित पनि भएका हुन् र तपाईँले देख्ने गरेर नै यिनीहरू खरानी भएका छन्। कतिपय जेलहरू जहाँ तपाईँ धेरै व्यक्तिहरूलाई भेट्न जानुहुन्थ्यो होला, राजनीतिक अथवा अरू किसिमका। यो तर ती ढलेका संरचनाहरू तपाईँको क्यामेरामा पनि कैद छन्। जुन व्यक्तिहरू निशाना बनाइए जिउँदा अथवा मरिसकेका ती व्यक्तिहरूसँग पनि तपाईँको रह्यो। त्यो विषयमा हामी मुख्यतया डिल गर्छौँ। तर त्योभन्दा पहिला तपाईँ यो पेसामा तपाईँ क्यामेरा कहिलेदेखि र कुन परिवेशमा समात्नुभयो त्यो हामीलाई भनिदिनुहोस्।
सर्वप्रथम त अब देश सञ्चारले मलाई यो प्लेटफर्ममा बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी। अनि 97 सालदेखि जुन देश र प्रजातन्त्रको लागि जसरी शहादत प्राप्त गरियो,
अब तपाईँले विक्रम राणा शासनको कुरा गर्नुभएको, जुद्ध शमशेरमा शहीदहरूलाई
राणा शासनकालदेखि प्रजातन्त्रको लागि र देशको लागि ज्ञात अज्ञात व्यक्तिहरूले शहादत प्राप्त गर्यो, उहाँहरूको संस्मरणमा श्रद्धाञ्जली व्यक्त गर्दै र घाइतेहरूप्रति 46 सालमा पनि त्यत्रो घाइते भए, पहिला पनि भए, सम्पूर्ण भने मैले। अनि आजबाट सुरु भएको दसैँको परिवेशमा अब चाहे चाहिँ नि जस्तो देशमा घटे पनि साधारण रूपले दसैँ सबैले रमाइलोसँग मनाओस् भन्ने प्रार्थना गर्दै शुभकामना दिँदै, मेरो फोटोग्राफी चाहिँ नि इन्ट्रेस्ट त बच्चैदेखि हो, तर पत्रकारितामा चाहिँ नि 1987 जुलाई 17 मा पहिलोपटक मेरो फोटो द कमनरमा छापियो।
कमनर
हजुर, त्यो
गोपालमान श्रेष्ठको, गोपाल दास श्रेष्ठ,
गोपाल दास श्रेष्ठ पछि आएर प्रेस काउन्सिलको अध्यक्ष पनि हुनुभयो होइन उहाँ, नरदेवीमा उहाँको हो। उहाँको पत्रिकामा छापिएको फोटो चाहिँ हाम्रो वरिष्ठ पत्रकार पदम ठकुराठीजीको गोलीकाण्डपछि केही अभियुक्तहरूलाई समात्यो। त्यो समातिएका अभियुक्तहरू पनि फेरि कहाँ कहाँको के भन्छ मेम्बर अफ पञ्चायतकालको रापस राष्ट्रिय पञ्चायत सदस्य होइन, प्लस देशकै लागि विदेशमा गएर गोल्ड मेडल प्राप्त गरेका व्यक्तित्वहरू संलग्न भएको है। उहाँहरूको फोटो खिच्न पाएँ मैले त्यो चारखल अड्डामा गएर उहाँहरूलाई ल्याउँदाखेरि हटकडीसहित त्यो छापियो मैले खिचेको फोटो त्यसमा। त्यसपछि फोटो पत्रकारिताको अलिकति भाव गोपालदास श्रेष्ठजीले इन्सपायर गराइदिनु भयो, नसा दिनुभयो, ओ कसरी मिनबाउ यो फोटो पत्रकारितामा आयो के कसो भने।
अलिकति नसा दिनुभयो,
वास्तवमा मेरो सोख थियो के सानैदेखि फोटोग्राफी, तर त्यो पत्रिकामा एकपल्ट छापिसकेपछि चाहिँ नि एउटा मान्छेहरूको हुन्छ नि कन्फिडेन्ट बढ्दो रहेछ। अनि त्यसपछि रङ्गशाला घटना भयो 2044 साल फागुन 29 गते, वीरस्थलमा धेरैजसो घाइते ल्यायो। हुन त केही त पाटनमा हस्पिटलमा पनि लगेको होला, तर वीरस्थलमा बढी, किनभने सबभन्दा पुरानो हस्पिटल भनेर नजिक पनि भयो।
नजिक पनि भयो।
अनि मेरो घर मासङ्गली भएको हुनाले खालि 2-4 मिनटमा कुदेर गएपछि त्यहाँ पुगिहाल्थ्यो। अनि त्यहाँ मैले फोटो खिच्न भ्याएँ, त्यो जुन घाइतेहरू ल्याएर अर्ध मर्न अवस्थाको घाइतेहरू त्यहाँ त्यतिकै फालिराखेको त्यस्तो त्यस्तो फोटो खिच्दाखेरि समातियो पनि। त्यो बेलाका जनसेवाका इन्चार्ज र वीरस्थलको डिन डाक्टर ध्रुव मुरवडी, ए दायाँ बायाँ समातेर कसरी खिच्या, किन खिच्या, कसको लागि खिच्या भनेर खोजी नीति गर्न, किन सोधे नसोधिकन खिच्या भनेर। अब त्यहाँ घटनाक्रममा पत्रकारहरूले सोध्दै खिच्दै गऱ्यो भने त त्यो घटनै सकिसकेको हुन्छ नि। फेरि त्यसमाथि पनि इमर्जेन्सी भनेको त पब्लिक प्लेस हो नि त होइन। मैले त्यो हस्पिटलको डिनको चेम्बरमा गएर बिना पर्मिसन खिचेको त होइन। त्यस कारणले मैले त्यो फोटो खिचेँ अलि टेबल चढेर हाई एङ्गलबाट, किनभने त्यो लो एङ्गलबाट खिच्यो भने त्यो 2-3वटा टाउको मात्र देख्थ्यो, हाई एङ्गलबाट हेरेपछि त एउटा पर्सपेक्टिभ इमेज आयो नि त त्यहाँ। अनि त्यसपछि समातेपछि त्यो भिडभाडले छिचोलेर मेरो हात फुट्किने बित्तिकै म त गएर त्यो फोटो धुलाउने ल्याबमा गएर धुलाइहालेँ। अनि धुलाएपछि कन्फिडेन्टकै भयो भने आउनुहोस् त अब समात्नुहोस्, केही फरक परेन, किनभने मसँग एभिडेन्स भइसक्यो भनेर मैले चाहिँ नि लगेर सिधै द कमनरमै गरेँ, दिएँ। अनि उहाँहरूले फेरि यो हाम्रो पत्रिकामा मात्रै होइन, यो ब्लग बनाएर, त्यो बेला त ब्लगको सिस्टम थियो, अहिले जस्तो कहाँ त्यो खिच्यो र डिजिटली ट्रान्सफर गर्ने भने त्यस्तो होइन। अनि ब्लग बनाएर अरू पत्रिकालाई पनि दिन्छु है मिन भाइ, मिन बाउ, अनि त्यो पत्रिकाबाट पैसा आयो भने दिन्छु भनेर उहाँले लिनुभयो। र साँच्चै ब्लग चाहिँ त्यो बेलाका एउटा मिसनरी म्यागजिन झिल्को भन्ने के थियो क्यारे, भूतपूर्व कम्युनिस्ट बाबुराम भट्टराईजी नै सम्पादक थियो क्यारे। अनि त्यसमा ब्लग बेचेको भनेर मलाई त्यो बेला 400 रुपियाँ दिएको थियो हाम्रो गोपाल दासजीले है। ओहो, त्यस्तै होला कि अब कम्युनिस्ट एक्टिभिटिजको कुरामा त आइएनजिओ एनजिओले गरेर धनी नै छ नि, जेमा पनि कम्युनिस्ट।
झिलको धनी रहेछ त्यो बेलामा। यो एकदम इन्ट्रेस्टिङ, हामी यसैबाट कन्टिन्यू गर्छौँ। म दुई तिनवटा कुराहरू यसमा जोडिएका। तपाईँले पहिलो क्यामेरा कुन युज गर्नुभयो र कसरी तपाईँलाई उपलब्ध भयो?
पहिलो क्यामेरा त वास्तवमा मैले सुरुमा यासिकै युज गरेको हो। त्यो यासिकाबाट खिचेको चाहिँ नि क्विन एलिजाबेथ नेपाल भ्रमणमा आउँदाखेरि
त्यो त 86मा हो, 86 फेब्रुअरीमा, 85 फेब्रुअरी।
85 मे 5मा मैले खिचेको,
त्योभन्दा अगाडि, कमनरभन्दा अगाडि रहेछ।
कमनरभन्दा अगाडि। किनभने त्यो बेला सोख थियो के, एउटा बच्चैदेखि फोटोग्राफी सोख भने नि मैले। अनि खिच्दै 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 त्यो बसन्तपुरमा उभिएर, मेरो त्यो बेला बसन्तपुरको एकजना साथी पनि छ क्लासमेट, रज्जुदीप बज्राचार्य भन्ने, उहाँको घर पनि नजिकै, हामी एकदम गइराख्ने। अनि बसन्तपुरमै त्यहाँबाट खिचेर त्यो फोटो चाहिँ मैले, मेरो एउटा बानी चाहिँ के भनेपछि फोटो खिचिसकेपछि रिल धुलाइ हाल्नुपर्ने, अनि एल्बममा राखेर अनि त्यो 36वटा प्रिन्टमा कतिवटा बिगारेको हुन्छ, अनि एटलिस्ट सप्रेको फोटो चाहिँ यसो सेयर गर्थेँ क्या सबैलाई, ए फोटो कस्तो छ, त्यो फोटो कस्तो छ भनेर। अनि कतिले मलाई विभिन्न प्रतिक्रियाहरू दिन्थ्यो, एङ्गल ठिक छ यस्तो उस्तो भनेर। तर सिनियरहरूले कहिले पनि मलाई त्यहाँ कोट्याएन। त्यही भएर होला सायद मेरो धेरै वर्ष प्र्याक्टिसमै, learning by doing, doing by लर्निङमै बित्यो क्या। र अहिलेसम्म मैले सुरुवात होइन, त्यो यासिका क्यामेरा मैले किन्नुभन्दा पहिला मेरो घरमा बालमा बस्ने भौकाजी, गोपालदास भौकाजी भन्ने त्यो बेला रामे छापको टाउको मूल्य टोकेको व्यक्ति हो त्यो, हाम्रो यो नवराज सुवेदीहरूको कलिग्सहरू कङ्ग्रेसको होइन, नवराज सुवेदी पञ्चायतमा पसेर पञ्चायती नै सभामुखसम्म भएर भएर के के भएर गयो, अहिलेसम्म हुनुहुन्छ उहाँ होइन जिउँदै।
भनेपछि त्यो एसके क्यामेरा तपाईँले आफै किन्नुभएको थियो कङ्ग्रेसको? राजनीति
तर गोपाललाल श्रेष्ठज्यू चाहिँ नि भौकाजी, सरी भौकाजी चाहिँ हाम्रो घरमा बालमा बसेको, उहाँको उसमा एउटा यासिका क्यामेरा चाहिँ।
गोपाल होइन, भौकाजी, गोपाल।
तर त्योभन्दा पहिला चाहिँ वास्तवमा स्कुलमा पनि मैले पिकनिक सिकनिक जाने बेलामा मलाई याद छ, मैले इन्द्रचोकको एउटा के भैरव स्टुडियो कि के भन्ने उसबाट हायरमा लिएर अनि एक रुपियाँ 50 पैसाको त्यो ओरो भन्ने Russian film black and white किनेर हामी पिकनिक सिकनिक फोटो खिचेर चाहिँ त्यहीँ धुलाउँथेँ, बिट्टु साइजको होइन। अनि मलाई अहिलेसम्म पनि याद छ, त्यो धुलाउँदाखेरि पनि टाइम नसकेर म डार्क रुममै पसेर एकजना त्यो डार्क रुममा त्यो बेला प्रिन्ट गर्ने चन्द्र दाई भन्ने छ, उहाँलाई ए यो फ्रेममा चाहिँ मलाई अलिकति क्लोजअप गरिदेऊ है, यो मेरो क्लासमेट अलि राम्रो देखिएको छ भनेर। भरे त भविष्यमा मेरै श्रीमती हुनुपर्ने रहेछ, सुनिताको फोटो रहेछ, सिङ्गल फोटो।
ए
अहिलेसम्म मैले राखिरहेको छु त्यो फोटो बनाएर, त्यो बेला पिकनिकमा खिचेको के।
तपाईँले त्यही फोटो देखेपछि उहाँलाई खोज्नु के
त्यस कारणले मर्निङ सोज the day भने जस्तै भाग्यले जोडायो क्या।
उहाँको फोटो देखेपछि पछि लाग्नुभयो कि खोज्दै हिँड्नुभयो के हो?
वास्तवमा पछि त लागेन होइन, मैले त्यो मेरो उहाँ बित्नु अगाडि नै मैले 10 क्लासमै एप्रोच गरेको थिएँ, अब बिहा गरौँ त भनेर, उहाँको आमा भएकै बेला। तर उहाँले चाहिँ पढ्नुपर्छ होइन, अगाडि बढ्नुपर्छ भनेर उहाँ पढाइतिर लाग्यो, म पढाइतिर लागेँ। पढाइ पढ्नु भन्छ नि, पढाइतिर लागेँ। म पढेर सिकियो, उहाँ पढाइ गरेर सिकियो धेरै होइन। त्यस कारणले मेरो फोटोग्राफी चाहिँ नि सुरुको क्यामेरा भन्ने हो भने रसियन क्यामेरा जेनिट, त्यही जेनिट क्यामेराबाट त्यो हायरमा त्यो भौकाजीवाला चाहिँ नि त्यो यासिका हो।
होइन, तपाईँले भौकाजी कुरा, भौकाजीले दिनुभयो, ए उहाँले दिनुभएको
अनि त्यही प्रिन्ट गरेर अनि त्यो क्यामेरा पछि उहाँलाई नै फर्काएँ। अनि आफ्नो सोखलाई अलि अगाडि बढाउनलाई पछि अनि त्यो बेला 200-300मै क्यामेरा किन्न पाइन्थ्यो कि रसियाबाट। त्यो बेला पढ्ने भनेको कि कोलम्बो प्लान भनेर इन्डिया कहाँ कहाँ गइन्थ्यो, होइन भने रसियाको त्यो स्कलरसिपमा धेरै जसो सिनेमाटोग्राफीदेखि लिएर इन्जिनियरिङदेखि लिएर डक्टरदेखि लिएर धेरै जसो रसिया नै है। अनि त्यही भएर रसियन क्यामेराहरू न्यु रोडको कुनै कुनै पसलमा एकदम सस्तो सस्तोमा पाइन्थ्यो, जेनिट, किफ। अनि पछि चाहिँ नि मैले किफ पनि किनेँ, सुरुवात त्यसरी भयो। अनि थमेलतिर घुम्दा घुम्दै सेकेन्ड ह्यान्डमा निकोन पनि किनियो। अनि त्यही निकोनले खिचेको हो मेरो 46 सालको प्रजातान्त्रिक आइकोनिक पिक्चर जुन चैत्र 27 गते खिचेको।
जुन दुर्गा है उहाँको त्यो उसमा।
हजुर हजुर हजुर, त्यो फोटो
तर 46 साल आउँदाखेरि तपाईँ इस्टाब्लिस, तपाईँलाई इन्टरनेसनल मिडियाहरूले पनि एप्रोच गर्ने, त्यहाँको तपाईँको फोटो
त्यो 46 सालमा सम्ममा म विमर्श रूपरङ नेपाल टेलिभिजनको टेलिपत्रमा इन्भल्भ भइसकेको थियो। तर 46 सालको आन्दोलन सुरुवात हुन लागेको बेला विमर्श छुट्यो, दुई भागमा विभाजन भयो। अनि अब यो हात्तीको मिचाइमा मतलब लडाइँमा त्यो बाछाको किन भनेर मैले चाहिँ नि म फ्रिलान्सर हुने भएँ, मेरो बाँकी पैसा दिनुहोस् भन्दाखेरि एउटा ग्रुपले अर्कोलाई छिचोल्छ, अर्को ग्रुपले अर्कोलाई छिचोल्छ। त्यसरी मैले केही महिनाको तलब पनि माया मारेर त्यो बेला अब पिएल सिंहज्यू चाहिँ नि मैले अलिकति पहिल्यैदेखि चिनेको, उहाँको मामा घरको तर्फबाट पनि इन्द्रचोकमा होइन। अनि त्यसरी पिएलले मलाई चाहिँ नि ए मिन ल अब तिमी फ्रिलान्सर हो भने आन्दोलनमा अलिकति सहयोग गरिदिनु, तिम्रो क्षेत्रबाट जे जति हुन्छ भनेर पिएलआईले मलाई निकै चाहिँ नि इन्फर्मेसनहरू दिन्थ्यो। अन्डरग्राउन्डको पालोमा पनि निकै इन्फर्मेसन दिन्थ्यो र न्युज पेपरहरू त्यो बेला रसियनदेखि लिएर धेरै न्युज पेपरहरूको फोटो फलानालाई दियो, ढिस्कालाई दियो भन्थ्यो। त्यही सिलसिलामा त हो नि सायद मलाई सम्झना छ युवराज दाईसँग पनि इन्डिया टुडेको पालोमा मैले फोटोहरू केही पठाउनु पाएको होइन त्यो 46 सालको आन्दोलनमा। अनि अचम्म चाहिँ के भने त्यो बेला अब नेपाली पत्र पत्रिकाहरूमा धेरै जसो in the name of freelance धेरै जसो फ्री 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 भइरहेको। तर अब पिएलआईको कनेक्सनबाट अब यहाँहरूसँग अरू अरू पत्रिकाहरूसँग पनि अब त्यो बेलाका सिनियर फोटोग्राफरहरू छ नि, प्रशान्त पन्जिर, प्रमोद पुष्णाकर, पुष्कर्णा, उहाँहरूलाई मैले सक्दो हेल्प पनि गरेँ, फोटोसोटो पनि पठाएँ होइन। अनि त्यो बेला इन्डिया टुडेले मलाई ड्राफ्ट $100 एउटा फोटोको छाप्दाखेरि $100 को ड्राफ्ट पठाइदियो भने, ओहो बाहिर त फोटोग्राफी फोटो जर्नलिस्ट भनेको त साह्रै भ्यालुएबल रहेछ, यो साधारण त्यो पासपोर्ट जस्तो क्लिक खिच्यो स्टुडियोको जस्तो होइन रहेछ। त्यस कारण भनेर अनि फोटो जर्नलिजममा चाहिँ नि म एकदम डेफ्टमा लाएर मेरो सोर्सेस भनेको म्यागजिनहरू धेरै छ, ग्ल्यामर म्यागजिन होस् या इन्डिया टुडे होस् या नेसनल जियोग्राफी होस्, सोभियत भूमि होस् होइन, बाहिर विदेशी पत्र पत्रिका भोग म्यागजिन होस्, त्यसरी चाहिँ नि मेरो फोटोग्राफी सुरु हुँदा हुँदा अब 46 सालको त्यो फोटो त एकदम हाइलाइट भइहाल्यो। त्यो फोटोबाट मैले यो बङ्गलादेशको पाठशाला ड्रिक लाइब्रेरी भन्ने छ नि, South Asian photo journalist institute, त्यो फोटो एउटा न्युयोर्कको एकजना जर्नलिस्ट रुचिरा गुप्ता भन्ने जीले किन्नु भएर, ए मिन तिम्रो फोटो फलाना न्युयोर्कको जर्नलिस्टले किनेको छ भनेर मलाई $200 पठाएको थियो। भनेपछि अब त्यो पाठशालाले पनि त के कमिसन त राख्यो होला, त्यो ट्रान्सपोर्टेसन यताउता होइन, पोस्टिङ गरे अनुसारले। अनि त्यो भ्यालु मैले बुझ्दै गएपछि नेपालमा चाहिँ मैले कहिले पनि भ्यालुको डिमान्ड पनि गरेन, पाउनु पनि पाएन, जहिले पनि in the name of freelance, free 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 होइन। तर अब मैले मुस्ताङको फोटो ट्राभलिङ फोटोग्राफी गर्दाखेरि अनि अरू घटनाक्रम जस्तो द्वन्द्व पिरियडमा पनि मैले न्युयोर्क टाइम्समा गर्दाखेरिको फोटोको भ्यालुहरू मजा मजाले, चाहे त्यो once in the blue moon नै किन्नुहोस्, it's a beautiful value.
तपाईँले कुन ब्रान्ड युज गर्नुहुन्छ र भनौँ न अहिलेको डिजिटल एजमा?
जर्नलिजम सुरुको कन्टिन्यू भएपछि 19 वर्ष मैले निकोन FM2 brand नै कन्टिन्यू गरेँ। अनि बिचमा मलाई 2000मा हिमाल मिडियामा जाहेर खान थालेपछि त्यही मेरो क्यामेराबाटै सुरु गरेको। बिचमा मेरो रिपोर्टिङको क्रममा त्यो न्यु रोडको एउटा चस्मा पसलमा रिपोर्टिङ गर्न जाँदाखेरि एकजना महिला र म गएको, उहाँले रिपोर्ट गर्न इन्टरभ्यू गर्ने, मैले त्यो कन्ट्याक्ट लेन्स भन्छ नि त्यो हाम्रो आँखामा राख्ने हो, त्यो लेन्स सम्बन्धी स्टोरी भएको हुनाले त्यो बेला मेरो ब्यागै चोरिदियो 2001-2तिर। अनि हिमाल मिडियाले त्यसपछि मलाई मिडिया हाउसले किनिदियो। त्यो बेला पनि निकोनै चलाएँ। पछि 2006मा आएर डिजिटल्ली भित्रेपछि क्यानोनसँग बार्टर गरेर क्यानोन 5D चलाउन थालेको। अहिलेसम्म म क्यानोनको 5Dमै छु, not even Mark 2 Mark 4 के के आइसक्यो। मलाई चाहिँ नि मेरो आँखा र मेरो औँला र मेरो सेन्समा भर परेको छु बढी। म यो हाइटेक यताउता डिजिटलको त्यो उसमा हाम्रो देश जस्तो विकासोन्मुख देशमा चाहिँ नि कहिले बिजुलीको समस्या, कहिले धुलोको समस्या, कहिले के ह्याङ आउट हुने भएर म त्यति साह्रो हाइटेकमा जान पाएन। मेरो चाहिँ बढी जसो यही भयो, एनालगमै बढी। अहिले आएर चाहिँ नि 5D।
Mean sir, तपाईँको फोटोग्राफी यात्रा समयको साक्षीको रूपमा पनि हेर्न सकिन्छ। मलाई एउटा जिज्ञासा, राजा वीरेन्द्रसँग पहिलोचोटि हात मिलाउँदाको संयोग कस्तो थियो?
होइन, हात त गएको थियो तर हात चाहिँ नि मिलाउनु पाएन। किनभने मलाई थाहा थिएन। 6 महिना अस्ट्रेलिया बसेर फर्किएपछि हङकङमा फेस टु फेस सेप्टेम्बर 10 तारिक 1985 सेप्टेम्बर 10मा पेनिन्सुला होटेलमा कोरिडोरमा भेटेको के। त्यो बेला चाहिँ नि के ताराबहादुर थापा कि के भन्ने जज साहेब उहाँको हुनुहुन्थ्यो होइन। अनि मिर सुब्बा गेहेन्द्र प्रसाद राजभण्डारी के हुनुहुन्थ्यो उहाँहरूको सेक्रेटरी उसमा। अनि यसरी नमस्कार गरियो। अनि मेरो साथीलाई thank you very much Mister Ponton, you been very kind to one of my citizen भनेर हात मिलाउँदाखेरि पछि मेरो पनि हात गइरहेको के। तर मेरो सेन्समा चाहिँ नि राजा महाराजाले कहिले पनि जनतासँग हात मिलाउँदैन भन्ने कुरा चाहिँ त्यो थाहा बिर्सिएको छु क्या। तर पछि त सम्झेँ, झसङ्ग भएँ होइन। तर मेरो त्यो स्पोन्सर गर्ने अस्ट्रेलियाको लागि म जसले बोलायो उहाँसँग त 2-3 पटकै हात मिलायो, thank you very much भनेर के, एकदम चाहिँ नि काइन्ड गरिदिनु भयो भनेर। त्यही सिलसिलामा हल्का कुराकानी भयो, कहाँबाट आएको, यहाँ किन कसरी आइपुग्यो भन्ने कुरा हुँदाखेरि म अस्ट्रेलिया घुमेर आएको, मेरो घर चाहिँ मासङ्गली, मासङ्गलीमा पनि त्यो बेलाको मेयर कमल चित्रकार प्रधान पञ्च होइन, त्यो बेला प्रधान पञ्चको घरको ठ्याक्कै अगाडि भनेर, किनभने ए प्रधान पञ्चको भनेपछि त पक्कै चिन्छ, मेरो बुवा सिद्धिरत्न बज्राचार्य परोपकारको हेडमास्टरको छोरा भनेर त सायद नचिन्ला कि भनेर मैले त्यसरी भनेपछि अनि बुवा चाहिँ मेरो परोपकारको हेडमास्टर हुनुहुन्थ्यो, 28 सालमा बित्नुभयो भनेर यस्तो यस्तो कुरा भइसकेपछि मलाई एडिसीले तान्यो अनि मेरो साथीसँग एकदम डिटेलली कुरा गर्यो। अनि त्यतिकैमा हात मिलाउनु चाहिँ पाएन भनौँ न। अब त्यो बेला क्यामेरा पनि थिएन, अहिलेको जस्तो मोबाइल सोबाइल भए पो यसो सेल्फी सेल्फी अलिकति चाहिँ नि क्लिक गर्थ्यो होइन, त्यतिकै भयो। त्यो एउटा रमाइलो क्षण सम्झना मात्रै भयो भने। त्यसपछि नेपालमा आउँदाखेरि भेट्ने प्रयास धेरै गरेँ, तर पश्चिम गेटबाट कहिले पनि छिर्नु पाएन, कहिले पनि छिर्नु पाएन, किनभने त्यहाँ विभिन्न समस्याहरू, त्यो विभिन्न प्रोटोकलहरू के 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 गर्नुपर्ने, त्यो हामी जस्तो भर्खर भर्खरको युवाहरूलाई के थाहा भयो।
तपाईँ अस्ट्रेलिया चाहिँ के कुन सिलसिलामा जानुभएको थियो र कसको निम्तोमा जानुभएको थियो?
म टेलरिङ काम गरिराख्दाखेरि त्यो बेला एकजना अस्ट्रेलियाको navy captain mister Leland Ponton, LEA Leland LAN Leland Ponton भन्ने उहाँ नेभीको क्याप्टेन हुनुहुन्थ्यो है। उहाँ चाहिँ नि नेपालप्रति एकदमै सांस्कृतिकदेखि लिएर हाम्रो नेपालीहरू अति चाहिँ नि हँसिलो, अति दयालु भनेर हरेक वर्ष दुईपटक आउनुहुन्थ्यो र त्यो आउँदाखेरि नेपालको जात्राहरूमा भेट्नुहुन्थ्यो, खिच्नुहुन्थ्यो सानो क्यामेराबाट होइन। अनि त्यो फोटोहरू देखाएर अस्ट्रेलियामा गएर यस्तै टक प्रोग्रामहरू गर्थ्यो र फन्ड रेज गर्थ्यो। त्यो लेगेसी भन्ने एउटा संस्था छ अस्ट्रेलियामा, जुन वर्ल्ड वार सेकेन्डमा विडो घटनामा परेका व्यक्ति, फ्यामिली, परिवार, बच्चाहरू रेखदेख गर्ने लेगेसी भन्ने संस्थामा फन्ड रेज गर्ने, यताउता गर्ने गर्नुहुन्थ्यो उहाँले पनि, किन उहाँ त कमान्डरै थियो त्यो बेला, कुब्रोङ भन्थ्यो नि, सिप, नेभी सिप लिएरै वर्ल्ड वारमा कमान्ड गरेर जानुभएको थियो। उहाँले मलाई बोलाउनु भएको अस्ट्रेलियामा, सायद पढ्ने ग्यारेन्टी चाहिँ नि एजुकेसन सम्बन्धी लिन सक्दैन होला, तर म्याक्सिमम् तिमी कति महिनाको भिसा पाउँछ त्यो अनुसारले तिमी म कहाँ बसेर जिन्दगी चाहिँ नि सिक्न पाउन सक्छ कि पढ्न नपाए पनि भनेपछि म साँच्चै पाएँ फेसन डिजाइन पढ्ने भनेर गएको, किनभने त्यो बेला म टेलरिङ काम गर्थेँ र मैले जाइकामा यहाँको पहिलो ट्रेनिङ भएको थियो घरेलुमा, जाइकाबाट, जापानिज गभर्मेन्टबाट जाइकाले त्यो यहाँ सहयोग गरेर नयाँ टेक्नोलोजी, यो पहिले पहिले सानो सानो टेलरहरूमा उषा मेसिनहरू चलाउँथ्यो नि त हातेबाट, त्यो खुट्टाबाट, पछि गएर इलेक्ट्रिक जुकी मेसिन भन्नेबाट हाम्रो फेसन डिजाइनको कोर्सै ट्रेनिङमा 2 वर्ष जति मैले लिएँ। त्यो 2 वर्षमा अब म सानैदेखि टेलरिङ काम गरेर टेलरिङ यताउता सिउनेमा त म पर्फेक्टली भएँ, अनि डिजाइनिङ गर्नुमा पनि पर्फेक्टली भएँ। अब अलिकति थ्योरीको बारेमा मलाई नम्बर उ गरेर मेरो ठाउँमा महिला पठाइदियो त्यो जापानमा। त्यो बेला 2 वर्षको कम्प्लिट भएपछि जापानिजहरूलाई चाहिँ नि होइन, जापानिज गभर्मेन्टले मौका दिँदो रहेछ क्या जापानमा अझ एडभान्स कोर्स सिक्नुको लागि। त्यही सिलसिलामा जान नपाएको झोकमा अस्ट्रेलियन साथीले बोलाएपछि किन नजाने, ल जाने भनेर पाएँ, फेसन डिजाइन पनि पढ्ने भनेर गएँ। तर साह्रै महँगो होइन त्यहाँको एजुकेसन सिस्टम। अनि त्यहाँ पनि अनि घुम्ने म घुमेर चाहिँ नि यो म्यागजिन स्यागजिन यताउता फेसन सोहरू, अनि मेलबर्न आर्ट काउन्सिलमा त्यो टाइम टाइममा चाहिँ नि एक्जिबिसन भइरहेको थियो। मैले लाइफमा फर्स्ट टाइम एक्जिबिसन हेरेको भनेकै एनी लेबोव्स्की भन्ने एकजना महिलाको मेलबर्न आर्ट ग्यालरीमा हेरेको, त्यहाँ यारा रिभरको अलिकति यतापट्टि गजबको आर्किटेक्ट थियो, आर्किटेक्ट छ त्यो बिल्डिङ पनि। हेर्दाखेरि परबाट हेर्दाखेरि एफल टावर जस्तै यस्तो देखिने, तर भित्र चाहिँ नि भयङ्कर गजबको चाहिँ नि हल हो कि त। अनि त्यो एक्जिबिसनमा थाहा पाएँ कि ओहो यस्तो भ्यालुएबल फोटो एक्जिबिसन गजबसँग हेर्नु पायो भनेर फर्स्ट टाइम मैले त्यो आर्टिस्टिक फोटोग्राफीको पनि भ्यालु बुझेको। जोन लेनन जस्तोको फ्यामिली फोटो, त्यो पनि न्युड फोटो, यस्तो आर्टिस्टिक होइन। अनि यस्तो यस्तोमा मैले फोटोग्राफीको धेरै विधाहरू सम्बन्धी भ्यालु चाहिँ नि मैले बुझ्दै गएपछि यहाँ मैले प्र्याक्टिस गर्न सकेसम्म विभिन्न विधाबाट गरेँ के। एउटै कमजोरी मेरो के हो भने मैले लेन्सहरू भेराइटी ऊ गर्न नसकेको हुनाले, समेट्न नसकेको हुनाले, किनभने म कमर्सियली धेरै जसो गर्नै पाएन न, त्यो आधारमा मैले स्पोर्ट्स फोटोग्राफी त्यति साह्रो गरिनँ। तर वाइल्ड लाइफदेखि लिएर वेडिङ फोटोग्राफीदेखि लिएर मोडलिङ फोटोग्राफीको कुरा हुँदाखेरि त एउटा एडको भरमा म रूपरङमा काम गर्दाखेरि विमर्शको रूपमा छँदाखेरि ओहो क्या सुन्दरी, यो त क्या इनोसेन्ट भनेर मेगा उलको एड एउटा हेरेर मनिषाको फर्स्ट फोटो सेसन गर्ने मौका पाएर मिडियामा ल्याउनु पायो, कभर स्टोरी गरेँ। अनि त्यही स्टोरीबाट नेपाली प्रड्युसरहरूले डिमान्ड गरेर फेरि भेटौँला भन्ने फिल्ममा लग्यो उहाँलाई, उहाँको फिल्म क्यारियर त्यहाँबाट सुरु भएको भन्ने सुन्न पाइन्छ, बुझ्न पाइन्छ होइन। भनेपछि जस ग्ल्यामर दुनियाँदेखि लिएर के के मोर हुने हो, यस्तै त हो।
सर, यो तपाईँ भूगर्भविद टोनी हेगनसँग पनि तपाईँले भेट्नुभयो?
हजुर। टोनी हेगनजीको चाहिँ नि अचम्मसँग एकपटक मलाई उहाँको नजिकको साथी के के पाण्डेजीले फोन गर्नुभयो। त्यो बेला पिएलआई पनि थिएन। अब गणेश मानजीसँग एकदम नजिकबाट हिँडिसकेपछि क्षेत्र पार्टीमा म बिहान 6 बजे गएर बेलुका गणेश मानजी सुटेपछि 11-12 बजे घर आउने होइन। मेरो त अब सानैमा बुवामा बित्नुभयो, अनि बहिनी पनि बिहा गरेर पठाइदिएँ होइन। अनि म एक्लै भएपछि अब त्यही त हो नि भनेर बहिनीको बिहापछि त गणेश मानजीले बाबु अब के घरमा के भन्छ दालमोट चिउरा खाने त्यो हुँदैन, शरीर बिग्रिन्छ, भोलिदेखि मैसँग खानुपर्छ भनेर मलाई सँगसँगै खाएर सँगसँगै निस्किने गर्थ्यो क्या। त्यति समीपमा हामी हिँड्न पायौँ भनौँ न, एउटा पारिवारिक उसमा माया ममतामा होइन। अनि त्यही भएर पिउन टु पिए गणेश मानजीको घरमा पिएललाई नहुँदाखेरि फोन पनि हामी उठाउने, अनि फोनको मेसेज पनि कन्भे गर्ने होइन। अनि पिएललाई पनि छैन, प्रकाश दाई पनि नभएपछि के के पाण्डेजीलाई मैले ल नम्बर दिनुहोस् न, म कल ब्याक गरेर गणेश मानजीसँग सोधेर भनौँला भनेपछि गणेश मान यस्तो यस्तो फोन आएछ, एकजना भूगर्भविद टोनी ह्यागनबाट चाहिँ नि भेट्न चाहेर केही एउटा मिटिङ गर्न चाहेर के के पाण्डे सरले फोन गर्नुभएको छ भनेपछि का पिएल चा गुब्ले वे भन्न थाले, त्यो पनि थाहा भएन दिल्लीमा होइन, कहिले आउँछ। प्रकाशमान कहाँ जानुभयो त्यो अब त्यो बेला काठमाडौँ जिल्लाको सभापति व्यस्त व्यस्त भनेपछि ए सुठिया या मात्रै इभिनिङ झ्याप्ले आशा ज्यू भनेर बिहान नगर्नु साँझ बेलुका जहिले मिलाए पनि मिलाऊ तिमीले नि भनेर भनेपछि मैले के के सरलाई फोन गरेर अनि याक एनइटीको नम्बर दियो, टोनी ह्यागनसँग त्यसरी सम्पर्क भयो। त्यो मिटिङ सफल भयो। त्यो साङ्ग्रिला होटेलमा बनाएको थियो, भएको थियो त्यो मिटिङ चाहिँ त्यो कार्यक्रममा। अनि त्यसपछि टोनी ह्यागनलाई मैले त्यो दुईवटा फोटो एल्बम बनाएर दिएँ। अनि फोटोसोटो हेरिसकेपछि अनि उहाँले मलाई चाहिँ नि Min can you be my P भनेर भने के। अनि म त अलमल्ल परेँ, how can I be P sir, Tony sir भनेपछि पीको अर्थ मलाई बुझाइदियो क्या। त्यसपछि what is your profession भनेपछि I am a photographer भनेपछि what is the first letter भनेर भने क्या, PHOTO photo, oh yes P. Not only that, P means prime minister, P means peon, P means public relation, PR. So I want you to be my PR whenever I come to Nepal. All the networking with my old friends यहाँ त्यहाँ भनेर मलाई नम्बरहरू पनि दियो होइन। सरदार भीमबहादुर पाण्डेदेखि लिएर हाम्रो यो हिमालय शमशेरदेखि लिएर लेनसिंह बाङदेल होइन, उहाँका पुराना मित्र साथीहरू त्यो दियो। अनि उहाँ आयो कि उहाँ होटेलबाट कहिले द्वारिकाबाट कहिले याकेन्डिटीबाट कहिले धेरै जसो साङ्ग्रिला चाहिँ खुब मनपर्छ क्या, किनभने गार्डन सार्डन मजाको थियो होइन। अनि सबैलाई समेट्नुपर्छ भनेर उहाँ 4 दिन त्यहाँ 2 दिन त्यहाँ 4 दिन गरेर बस्थ्यो क्या, किनभने सबैले नेपालका पर्यटन र नेपालको लागि विश्वमा चिनाइदिने भनेर टोनी हेगनलाई आह्वान गरेर राख्थ्यो कि मेजबान गरेर। अनि त्यसरी मैले उहाँको पीको अर्थ बुझेर पिआरमा कनेक्ट भएर फोटो पनि खिच्न जाने हुँदाहुँदै कहिलेकाहीँ गाउँसाउँ घुम्न जाने बेला पनि लग्थ्यो। एकपटक चाहिँ नि गुल्मी जाउँ भनेर त्यो पाल्पादेखि हाटचोक गुल्मीको बाटो पिच गरेको स्विस गभर्मेन्टले बनाएको रहेछ, त्यही उद्घाटन उहाँबाट गराएर अनि एम्बेसडर हामी सँगै गाडीमा गयौँ। अनि त्यही सिलसिलामा यसो गाउँठाउँ पनि उहाँले खिच्ने स्टाइल यता अलिअलि क्यारेक्टर लाइफ फोटोग्राफी मेरो खिच्ने बानी भएको हुनाले टोनी हेगनसम्म मेरो राम्रै 3-4 वर्ष सम्बन्धित भयो कि। मतलब
तपाईँ जिरी जानुभएन उहाँहरूसँग?
जिरी चाहिँ गएन, जिरी चाहिँ मैले पछि गएँ। उहाँ 2003मा बितेपछि गएँ, किनभने उहाँले नै हो होइन जिरीमा चाहिँ नि नेपाललाई it's a similar to Switzerland भनेर चाहिँ नि भन्थ्यो। चिज फ्याक्ट्रीहरूको त्यो धेरै त्यहाँ चाहिँ नि आइडियाहरू दिएर चिजको उत्पादन गर्ने तरिकाहरू सिकाइदियो होइन। यो रेफ्युजीहरूलाई, टिबेटन रेफ्युजीहरूलाई कार्पेटको कसरी गर्ने भनेर त्यो चाहिँ उहाँको नेपाल भन्ने किताबबाट मैले बुझ्न पाएँ। त्यो बेला महेन्द्र सरकारलाई चाहिँ नि ज्याउलेखेलको रेफ्युजी क्याम्पमा त्यो कार्पेट बुनिराखेको, भ्रमण गराइराखेको त्यो फोटोहरू पनि देखेँ होइन। र धेरै फोटोको आइडिया चाहिँ नि वास्तवमा उहाँको किताबबाट पनि मैले सिक्न पाएँ। मैले चाहिँ नि त्यो समावेशी भन्ने कुरा चाहिँ नि उहाँको त्यो बेलाको किताबमा त्यहाँ त्यसबाट पनि थाहा पाएँ। पछि अनि यो 46 साल आन्दोलनपछि यो झन् गणतन्त्र र के के लोकतन्त्रको त्यो आन्दोलनमा नेताहरूले समावेशी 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 भनेर कुरा गर्थे नि। अनि मेरो दिमागमा चाहिँ टोनी हेगनले त त्यही बेलाको समावेशीको त्यो आइडियाहरू त्यो किताबमा देखाइथ्यो। अहिलेको नेताहरूले त्यो समावेशी भन्ने कुरा गर्दाखेरि त मलाई त्यो समावेशी भन्दा पनि उहाँहरूको कुरा बेसी भयो, काम केही पनि भएन जस्तो लाग्थ्यो कि। त्यस्तै हो
मिन दाई, तपाईँले यो 43 सालमा पहिलोपटक फोटोग्राफी होइन, फोटो जर्नलिजम, फोटोग्राफी त त्योभन्दा अगाडि नै गर्नुभयो, त फोटो जर्नलिजम 43 सालदेखि सुरु गर्नुभयो, झन्डै 40 वर्ष होइन, अब नेक्स्ट इयर 40 वर्ष हुने रहेछ, 39 वर्षको तपाईँको यात्रा, फोटो जर्नलिजमको यात्रा।
फोटो जर्नलिजम। अगाडि 40 वर्षको हाराहारी। हजुर।
र अहिले तपाईँ अब अहिले पनि फोटो जर्नलिजममै हुनुहुन्छ। अब किनभने त्यसलाई त्यो कुनै मिडिया सायद तपाईँसँग अहिले छैन, तर सोसियल मिडिया छ तपाईँसँग होइन, सोसियल मिडियाले कभर गरिरहेको छ।
अहिले सोसियल मिडियाले धेरै जसो मैले युवा पिँढीलाई नै मेन्टर गर्न हिसाबले पनि मेरो सोसियल मिडियामा कतिले भन्छ कि ए मिन्ने कति फोटो राखेको, के के मात्रै राखेको भन्छ कि। मैले जहिले पनि फोटो राख्ने पोलिटिकल सेन्स मात्रै होइन, त्यो युवा पिँढीले फोटो जर्नलिजम पोइन्ट अफ भ्यूबाट यसरी उसरी गर्नुपर्छ है भनेर त्यो सेन्सहरूले पनि विभिन्न फोटो जर्नलिजम भनेको खालि पोलिटिकल मात्र होइन, सामाजिक संरचनाको उसमा पनि जानुपर्छ होइन, वातावरणिक उसमा पनि जानुपर्छ भन्ने हिसाबले। अनि अहिलेको दौरानमा म हालसालै त्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत त्यो centre department of mass communication जर्नलिजमको उसमा एकजना जापानिज सिम्बुन भन्ने न्युज पेपरको जर्नलिस्ट, फोटो जर्नलिस्ट नै आएर ट्रेनिङ भइरहेको थियो क्या त्यो टाइममा, अस्तिको 23-24 गतेको घटनाको पिरियडमा। त्यहाँ केही यो लिडिङ न्युज पेपरहरूको फोटो जर्नलिस्टहरू पनि थियो। अनि त्यो बेला चाहिँ नि हामीले फोटो खिच्ने तरिका र उहाँहरूले फोटो जर्नलिजम गर्ने तरिकाको आकाश जमिन फरक छ हेर्नुहोस् न। त्यही बेला चन्द्रग्रहण पनि भएको थियो नि अस्ति है। अनि उहाँको प्रेजेन्टेसन हेर्दाखेरि त उहाँहरूलाई त ओहो त्यस्तो चन्द्रग्रहण फोटो खिच्नलाई जेट लाइनमा गएर खिच्न मौका हेर्नुहोस्। अब यहाँ जेट लाइन त के आफ्नो त्यो मोटरसाइकल साइकलमा पनि खिच्नलाई पनि होइन कतिपय ऊहरू सुविधाहरू नपाइने यताउता छ। त्यस कारणले ट्रेनिङ पाउनु एउटा कुरा हो र समय र वातावरण अनुसारले र ठाउँ अनुसारले भिज्ने काम त्यो फोटो जर्नलिस्ट आफ्नो भिजनमा भर पर्ने हो। त्यस कारणले जहिले पनि त्यो युवा पिँढीलाई मैले त्यही भन्छु कि आफूसँग जे जस्तो छ त्यो आधारमा हामी अगाडि बढ्नुपर्छ होइन। संसार हेर्नुपर्छ, संसारको सिक्नुपर्छ, तर त्यो जस्तै आश गरेर त्यो जस्तै डिमान्ड गरेर हामी अगाडि बढ्नलाई धेरै गाह्रो छ भन्ने हो।
तपाईँ चाहिँ परोपकार स्कुलको हेडमास्टर हुनुहुन्थ्यो तपाईँको बुवा सिद्धिरत्न बज्राचार्य। अनि तपाईँको सानै उमेरमा बुवा आमा दुईजनै बित्नुभयो, त्यो बाल्यकालको घटनालाई अलिकति बताइदिनुहोस् न।
बाल्यकालमा मलाई सम्झना छ, मेरो मासङ्गलीमै जन्मेको।
तपाईँ मासगल्लीमै जन्मिनु भएको,
बाजेहरू त भक्तपुरको त्यो अहिले 10 वटा के अरे, पहिले 4 वटा होइन हो कि, अहिले 4 वटा पहिले 10 वटा थियो, अहिले जुन उ भयो नि त इन्क्लुजन भक्तपुरबाट आउनुभयो।
भक्तपुरबाट आउनुभएको?
पनि भक्तपुरमा पनि फेरि एकदम पुरानो बिहार, पुरानो त्यो दिपङ्कर बिहार के काठमाडौँ भन्ने ठाउँमा प्रसन्नशील बिहार भनेर, त्यही बिहारको मूर्ति मात्रै पुरानो अलग किसिमको छ, जुन दिपङ्करको मूर्ति यसरी तल झुकेको छ, आँखा आई लेभलमा छैन। अरू पछि बनेका जति पनि दिपङ्करको मूर्तिहरू छ नि बिहार बिहारहरूमा नयाँ बनेका, त्यसपछि सबैमा यसरी I contact छ। जुन त्यो पञ्चदानको दिनमा सबै भक्तपुर देश घुमाउँछ कि। अनि त्यहाँ पुजारीहरू नै हुनुहुन्थ्यो होला त्यो बेला मेरो बाजेहरू। अनि फेरि यो सुनार काम पनि गर्थ्यो होइन, ज्वेलरीको ज्यासल भन्छ नि हो। तर बुवा हेडमास्टर हुनुभयो र अनि त्यो ज्यासल काममा त्यति विज्ञ नभएको हुनाले हामी पनि त्यसमा लहलहमा लाग्न सकिएन। अब करिब 4 वर्षको सायद सम्झना छ होला मलाई, बुवा बित्नुभयो। अनि मैले मेरो एकजना त्यस्तै 4 वर्षको काठमाडौँमै बित्नुभयो।
ए, 4 वर्षको हुँदा म त यहीँ काठमाडौँमै।
अनि हाम्रो सानो नाति बाजे भन्छौँ हामी, उहाँलाई तानी तानी असनको त्यो ध्वाकाबाल भन्ने एउटा स्कुल छ प्राइमरी, बाबु क्लास भन्थ्यो कि त्यो बेला, स्कुलमा बसेर आधा क्लास, अहिले जस्तो नर्सरी अप्पर केजी त्यसो होइन, बाबु क्लासमा भर्ना भएको थियो क्या। अनि त्यसपछि मात्रै परोपकारमा विद्यार्थीहरूले अलिकति रेभुलेसन गरेर यी विद्यार्थीहरूलाई यो हेड सरको छोराहरूलाई चाहिँ नि फ्री पढाउनुपर्छ भनेर हामीलाई 10 क्लाससम्म फ्री पढ्न पाएको। किनभने अनाथनमा त बसिएन हामी, हाम्रो आमा त हुनुहुन्थ्यो, घर हुनुहुन्थ्यो। अब मलाई के के सम्झना छ त्यो बेला अनाथमा, अनाथालयका केही अनाथ बालबालिकाहरू त घरै भएको र बाउ भए पनि आमा नभएपछि त्यसरी अनाथालयमा राखेको विद्यार्थीहरू पनि मैले भेटाएँ कि पछि। तर हामी चाहिँ त्यसरी भएन, हामी 10 क्लाससम्म फ्री पढेर पछि कलेजको 40 सालमा batch SLC out, batch out clear भएपछि तासल क्याम्पसमा जोइन भएँ। त्यो बेलासम्म त म आफै सेल्फ सस्टेन भएर हुर्किसकेको थियो टेलर कामबाट। आमाले त्यो बेला भन्नुहुन्थ्यो क्या मलाई, हेर बाबु टोलमा त्यो घचा घुमाएर लङ्गुर बुर्जा खेलेर समय खेर नपार, केही काम सिक, सिप सिक, सिप एउटा भएपछि तिम्रो जिन्दगीमा कहिले पनि दुई छाक हातमुख जोड्नलाई अप्ठ्यारो पर्दैन भनेर मलाई सुरुमा चाहिँ नि मासङ्गलीमै एउटा प्रेस थियो के, शुभकामना हो कि मनकामना भन्ने प्रेस थियो। त्यो प्रेसमा काम सिक्नु पठायो। अनि खुट्टाले यसरी थिचेर छाप्ने प्रेसमा कहिले चिया थर्मसमा लिन जाने, चिया खुवाउने त्यो सिनियर दाईहरूलाई, अनि म पनि छाप्छु ल भनेर, अनि त्यो ब्लकमा नम्बर हान्नुहुन्छ नि विभिन्न त्यो बिलहरूमा झ्याक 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 गरेर, हो त्यस्तो काम गर्ने होइन। अनि बिहान बेलुका काम गर्ने, अनि दिउँसो स्कुल भनेपछि मेरो होमवर्क त्यति साह्रो राम्रो हुने थिएन, पढाइमा खास म थिएन, पढाइमा चाहिँ नि एकदम नर्मल एभरेज, धेरै कमजोरी।
अनि त्यो मासन गल्ली त एकदमै छोइला कचिला खानलाई एकदम खुङखार भट्टी भएको ठाउँ हो होइन?
छोएला कचिलाको किनभने एकदम
तपाईँ कसलाई भेट्नुभयो त्यस्तो मासन गल्लीमा? जस्तो नारायण गोपालजी पनि त्यहीँ घर थियो नि होइन?
नारायण गोपालजी चाहिँ किलागलमा जुन आजकल त्यो हामीले किलागलमा जुन आजकल हामी इन्द्र जात्रामा त्यो पुलुकिसी भन्ने त्यो हात्तीको टाउको उभेको अनि नाच्ने ऊ छ नि एउटा, त्यो किसी देग भन्ने एउटा घर छ त्यहाँ, त्यसको भित्र चाहिँ नि उहाँको घर हो।
ए, किला गल्ली, तर खाना चाहिँ त्यहीँ आउनु, छोइला कचिला खाना त मासन गल्ली नै आउनुहुन्थ्यो।
अनि उहाँहरू चाहिँ नि मासङ्गलीमा आएर चाहिँ नि यसो जलपानहरू गर्न आउँथ्यो र त्यो गल्ली चाहिँ नि यति त्यो बेला चर्चित थियो, जस्तो पश्चिमदेखि हलचोकदेखि रामकोटदेखि यो सरकारी जागिर खाने चारखाल अड्डा यताउता के दिल्ली बजारतिर होइन आउने सर्टकट बाटो भनौँ न, पिके क्याम्पसमा जानलाई पनि धेरै सो त्यो त्यहीँबाट आउँथ्यो हिँड्ने। अब पहिला ट्रान्सपोर्टेसन त त्यति साह्रो थिएन नि त, कमै थियो होइन पब्लिक ट्रान्सपोर्टेसन पनि, अब अरू पनि। अनि त्यो भएको हुनाले त्यहाँ छोइला कचिला फेरि एकदम पपुलर होइन। 33-34 सालमा मलाई सम्झना छ, भिडियो हेर्ने चलन आयो होइन, ग्रुप ग्रुप मिलेर अनि त्यो टिकट काटेर, अनि त्यो टाका ठ्याक्कै त्यो नारायण राईको मोमो भनेर चाहिँ नि अलि ठुल्ठुलो गजबसँग यति पपुलर भयो, यति पपुलर भयो, कुपन लिएर 1.5-2 घन्टा लाइन बस्नुपर्ने त्यतिखेर 34-35 सालतिरको कुरा हो त्यो।
त्यतिखेर 33-34 सालमा
अनि कुपन लिने अनि फिल्म भिडियो हेर्न जाने, अनि भिडियो हेरेर आएर त्यो मोमो लिएर घर जाने या त्यहीँ पनि खाने हुन्थ्यो। त्यहीँ खानलाई कोही कोही आधा घन्टा एक घन्टा पनि कोर्थ्यो। त्यही सिलसिलामा एकपटक पोलिटिकल कार्यक्रम सकाएर गणेश मान्जीको घरमा त्यही बैठकमा बसेर कुरै कुराको सिलसिलामा गणेश मान्जीले पनि हुन्थ्यो, हेर बाबु तिम्रो घरको गल्लीमा मासङ गल्लीमा हामी यसरी चाहिँ नि भागदौड गर्थेँ। किन त्यो मासङ गल्लीमा प्रेमबहादुर कंसाकारको पुरानो घर बहालमा र विप्लव पुस्तकालय भन्ने पुरानो नेवारी लाइब्रेरी पनि थियो उहाँको। उहाँले नेवारी सिकाउनुहुन्थ्यो र जुन सेन्ट जेभियर्सको फादर छ नि, फादर मिलर, फादर ग्रेग, उहाँहरू चाहिँ नि नेवारी भाषा सिक्नु पर्यो भनेर चाहिँ नि कहाँ कहाँबाट मसँग सम्पर्कमा आएपछि त्यो सम्पर्क त मेरो टेलरिङबाटै भयो हो उहाँको लुगाहरू। अनि आएपछि मैले प्रेमबहादुर कंसाकारजीको घरमा लगेर नेवारी सिकाउनु लगाएर अहिले नेवारीमा उहाँले चाहिँ नि हार्वर्ड युनिभर्सिटीको बुद्धिज्मको यताउता फादर ग्रेगले अहिले पनि उ गर्नुहुन्थ्यो कि। अनि मैले टाइम टाइममा भेटिरहेको हुन्छु, अनि मसँग नेवारीमा कुरा गर्थेँ, उहाँलाई आनन्द लाग्छ।
तपाईँ अघि दाइले भन्नुभयो नि त्यहाँ अब दाइको बहिनीको पनि बिहा भएपछि चाहिँ तपाईँ गणेशमानजीकै घरमा क्षेत्रपाटीमै धेरै जसो बस्नुभयो।
बढी चाहिँ नि हजुर एकदमै।
गणेशमानजीसँगको तपाईँको एकदमै अहिले केही माछन गलीको कुरा पनि गर्नुभयो, अरू सम्झनाहरू के के छन्?
अरू सम्झना गणेश मान्जीसँग त अब 46 साल लगत्तै प्रजातन्त्रको लागि चाहिँ नि पञ्चायत विरुद्धको आन्दोलनमा जुन साथ दिनुभयो भनेर धन्यवाद जिल्ला जिल्लामा गएर हामी चाहिँ नि लाग्यौँ नि आमसभा होइन। त्यो बेला चाहिँ नि किसिनजी चाहिँ नि कम्प्लिटली काठमाडौँ राजधानीमै सीमित भएर संविधान बनाउनतिर लाग्नुभयो र जिल्ला जिल्ला कतै पनि जानु भएन। गिरिजाबाबु र गणेश मान्जीसँग जाँदाखेरि पूर्व मेचीदेखि पश्चिमको धनगढी एउटा पुगेन। अनि त्यही सिलसिलामा गणेश मान्जीसँग त्यो पूर्वमा जाडोको मौसम हुँदाखेरि धनकुटा इलामतिर ओहो शीर्षस्थ नेता भनेर उहाँलाई खानपिनको मेजबान गर्थ्यो क्या एकदमै। अनि सिक्किमबाट फायर बल भन्ने त्यो ब्रान्डी छ नि होइन, हो त्यो पिलाउँथ्यो। त्यो हुस्की सुस्की भन्दा पनि जोनी वाकर भन्दा पनि त्यो लोकल क्या एकदम। अनि गणेश मान्जीले कस्तो मजाले क्या हामीलाई भन्दा पनि त्यो बाबुहरूलाई ध्यान दिएर राम्रोसँग खुवाऊ, दिन दिनभरि दौडधुप गरेर। किन एकपटक त उहाँसँग गाडीमा त्यो हिँड्दाखेरि त्यो मैले छतबाट यसो हात खुट्टा लक गरेर खिचिराख्दाखेरि टर्निङमा म झन्डै खसेको थिएँ क्या। अनि त्यो चिजहरू उहाँले फेरि गाली गर्ने भनेर एकदम त्यस्तो पनि होइन, कस्तो मनमा छस्स छुने गरी भन्नुहुन्थ्यो कि ए बाबु तिमीहरू त खाने बेलामा ज्वरो आउने पो रहेछ है भने जस्तो के त्यो एउटा दयालु किसिमले भन्ने के, नभए त कोही कोही त के तालले हिँड्या भनेर अलि झोकिएर भन्छ नि, त्यो चाहिँ नि गजबसँग नभन्दो रहेछ। त्यो भनेको त हामी त तर्सेर अगाडि जानै डर हुन्थ्यो नि होइन। अनि त्यसरी माया गरेर हुन्थ्यो, खानेपिनामा पनि ध्यान दिनुहुन्थ्यो, त्यो अनुभव। अनि इभेन क्षेत्रपाटीमा पनि हामी प्रोग्राम सोग्राम नहुँदाखेरि कहिलेकाहीँ गणेश मान्जी र म मात्रै पनि भएको थियो। अनि त्यो बेलामा पनि बाहिरबाट चाहिँ नि त्यो रोटीसोटी ल्याएर खुवाउने, अनि अलिकति त्यो यसो पिउने पनि उहाँ बेलुका पनि ब्रान्डी तातो पानीमा पिउने बानी छ। अनि त्यसपछि बाबु खाना भच्चतौँ भनेर थोरै थोरै मैले लाइफमा अलिकति यो के भन्छ लागु पदार्थ भनौँ कि के भनौँ, यो एला त बचपनैदेखि भइहाल्यो। किनभने नेवारी समाजमा भोज भतेर हुँदाखेरि त्यो एला त चाहिन्छ चाहिन्छ, पूजामा पनि चाहिन्छ हामीहरू होइन। अब झन् यो दसैँको टाइममा त झन् हरेक चिज हामी पूजा गर्नलाई त्यो सोन्यु भन्छ क्या, 5 थरीको भाँडोमा राखेर त्यो रातो ठोँ होइन, त्यो भेराइटीहरू राखेर त्यस्तो पनि चलन छ। तर त्यो इन्टरनेसनल विदेशी यताउताको चाहिँ नि पिउने अलिकति स्वाद पाएको चाहिँ नि उहाँकै तर्फबाट हो।
अनि हाम्रो जस्तो पिएल सिंह दाई, प्रेमलाल सिंह दाई काठमाडौँको मेयर पनि हुनुभयो होइन, उहाँ पनि एकदमै मैले उहाँलाई धेरै पटक भेटेँ पनि, अनि एकदम सिम्पल हुनुहुन्थ्यो कि। अनि कहिलेकाहीँ तपाईँको बाइकको पछाडि बसेर पिएललाई बाडेगाउँसम्म पनि धेरैचोटि लानुभयो तपाईँले।
ए उहाँसँग
पिएल दाईसँग चाहिँ तपाईँको सङ्गत अथवा तपाईँको सामिप्यता कस्तो भयो?
एकदमै खास भन्ने हो भने त कहिलेकाहीँ मेरो श्रीमतीले पनि जिस्काउँथ्यो क्या मलाई, तिमीले क्यामेरा र पिएलआईसँगै बिहा गर्नुपर्ने हो भन्थ्यो क्या। किनभने मैले समय बिताएको भनेको खास भन्ने हो भने अब यो पिएलआई गणेश मानजी बितिसकेपछि मात्र म घरमा बढी बस्न पाएको होइन भने यति सँगसँगै हिँड्न पाएँ कि विदेश त खासै गएन। विदेश त एकपटक मात्रै पिएलआईले मलाई श्रीलङ्काको एउटा आर्यरत्नको एउटा इन्भिटेसनमा त्यहाँको एउटा बुद्धिज्मको के एउटा कन्फरेन्स सेमिनार हुँदाखेरि लगेको थियो। फोटोग्राफर भाइलाई पनि ल्याउन भनेर मलाई नेपाल आउँदाखेरि चिनजान भएको थियो आर्यरत्नजीसँग, अनि त्यही अनुसारले हामीलाई स्पोन्सर गराएर लगेको थियो कि त्यो बेला। त्यो बाहेक नेपालमा त अब जिल्ला जिल्ला घुम्न जाँदाखेरि पनि गणेश मानजीसँग पठाउँथ्यो मलाई पिएलआईले। अनि पिएलआई आफै पनि मेयर हुँदाखेरि, मन्त्री हुँदाखेरि, अनि यतिसम्म कि मात्सुमोटो सहरको मेयर आउँदाखेरि उहाँले नचढ्ने गाडी त्यो मर्सिडिज सबै सदस्यहरूले होइन, क्यापिटल सिटीको मेयर भएपछि यस्तो साधारण गाडीमा चढ्नु हुँदैन भनेर मर्सिडिज गाडी झिकाइदिएको थियो नम्बर 1 है। त्यो मोटरमा पनि धेरै जस्तो नचढ्ने। अनि पहिलोपटक त्यो मार्समोटोको मेयरलाई चाहिँ नि घुमाउने यता उता, ल ल तिमीले नि राम्रोसँग टेक केयर गरिदेऊ भनेर मलाई जिम्मा दिएर मैले त्यस्तो गाडीमा उहाँलाई घुमाएर त्यतिसम्म विश्वास के।
याद छ तपाईँलाई पिएल सिंहसँग पहिलो भेट कहाँ कसरी भयो?
पिएलआईसँग पहिलो भेट त मैले त्यो इन्द्रचोकको उहाँको मामाको घरमै भएको थियो। उहाँ हुर्किएको पनि मामा घरमै हो, उहाँको आफ्नो घर ताम्सी पाखाको उसमा भन्दा पनि। अनि त्यही भएर पिएलआईको बारेमा धेरै मान्छेहरूले पनि भन्थ्यो होइन, किन पिएलआईको मामाहरू एकदम धनाढ्य थियो त्यो बेला होइन। अनि बाजेहरूले चाहिँ नि उहाँलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो होइन, उहाँको पढाइदेखि लिएर उहाँको यो प्रजातन्त्रको लागि लडाइँको टाइममा होइन गणेश मानजीलाई सपोर्ट गर्दाखेरि आर्थिक सङ्कट त धेरै थियो नि। अनि त्यो बेलामा पनि मामाको मामा बाजेबाट धेरै यस्तो यस्तो हुन्थ्यो भन्थ्यो कि। तर मैले इन्द्रचोकमा भेटेर त्यसपछि म विमर्शमा इन्भल्भ हुँदाखेरि विमर्शबाट इन्टरभ्यू लिन जाने क्रममा पनि ए छायालाई इन्टरभ्यू फोटो काव्यो भनेर मलाई, अनि फर्स्ट टाइम एउटा के भोज भएको थियो, अनि गिफ्ट सिफ्ट किनेर ल्याएर ए छौँ आँखा बाना ठेचौँ तिम्रो अक्षर राम्रो छ जस्तो, ल ल एकचोटि लेखिदियो त यो गिफ्टमा, त्यो गिफ्टमा लेख्छ नि त ट्यागमा होइन फलाना भनेर। अनि मैले त्यसरी लेखेर त्यसरी चाहिँ नि मलाई इन्भल्भ गराउँदै यो एकपटक नेहरू जयन्ती कि केमा विभिन्न नेताजी नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले सिटी हलमा एउटा प्रोग्राम गरेर भाषण गरेको थियो। त्यो भाषणमा पञ्चायतकाल तात्कालीन त्यो बेलाका शासकहरूले यो अप्ठ्यारो भएर उहाँलाई समात्न आएको थियो कि क्षेत्र पार्टीमा। फर्स्ट टाइम मलाई पिएलआईले नै इन्फर्मेसन दियो, ए मिन तिमी कहाँ छौ, ल गणेश मानजीलाई पक्राउन आउँदैछ, चाँडै आऊ त फोटो खिच्न भनेर भनेर गएर मैले फोटोसोटो खिचेर त्यो फोटो मैले पिएलआईले नै पहिला खबर दिएँ, किनभने सोर्सेस त उहाँले पहिला दिएको भयो नि त। मलाई मिडियाले विमर्शबाट खबर आएको भए मैले सायद विमर्शलाई दिन्थेँ होला, किनभने त्यो एउटा आफ्नो एउटा इथिक्स भन्छ नि। अनि त्यो हिसाबले मैले किनभने जति पनि फोटोहरू मैले आफ्नै खर्चमा गर्थेँ होइन, मिडियाले केही त्यस्तो बेला पनि सपोर्ट थिएन। अनि मैले पिएलआईले दिँदाखेरि काका यो फोटो जम्मै चाहिँ नि पुनर्जागरणलाई फलानालाई त्यो बेला इन्द्रचोकमा थियो मार्फतजीहरू, अनि त्यहाँ देऊ भनेर भन्यो। अनि त्यसपछि त्यो फोटोहरू दिएँ। अनि पछि मात्रै ल ल तिम्रो विमर्शमा पनि छापे हुन्छ भनेपछि अनि विमर्शमा लगेर दिएँ कि। त्यसरी चाहिँ नि मेरो विश्वासको समर्पित उहाँहरूसँग नजिकै जाँदाखेरि पिएलआईले चाहिँ नि मलाई यति सपोर्ट गर्यो, यति सपोर्ट गर्यो, खानेपिनेदेखि लिएर अब एक्लो मान्छे होइन, घरमा मासङ्गली घर मेरो पछि गएर लज जस्तो मात्रै जस्तो के सुत्न जाने उठेर ठ्याक्क आउने त्यस्तो मात्रै पनि भयो क्या।
2046को मुभमेन्टदेखि 63 हुँदै अहिलेको जेनजी मुभमेन्ट पनि देख्नुभयो। एउटा फोटो जर्नलिस्टको आँखाबाट हेर्दाखेरि त्यो बेला र अहिलेको मुभमेन्टमा के फरक पाउनु भएको छ?
त्यो बेला हामी जस्तो फोटो जर्नलिस्टहरूलाई दुई पक्षले मात्रै सशङ्कित, अप्ठ्यारो, चुनौती होइन, किनभने आन्दोलनकारीहरूको तर्फबाट ढुङ्गामुढा खाइन्छ कि भनेर कहिलेकाहीँ आन्दोलनकारीहरूले पनि ज्यादती गर्दाखेरि त्यो पनि खिच्नुपर्छ, मास्क खिच्नुपर्छ होइन, त्यो बेला ढुङ्गा लागिन्छ। अनि कहिलेकाहीँ पुलिसहरूले पनि त्यो बेलाका सेक्युरिटी पक्षले पनि लाठीचार्ज यताउता गर्दाखेरि उनीहरूले कमन सेन्स कहिले पनि युज गर्ने नै होइन होइन, पत्रकार होस् जे होस् पिट्न पाए हुन्थ्यो, विद्यार्थीहरूलाई भगाउनु पाए हुन्थ्यो भनेर अनि त्यो बेला अलिअलि लाठीचार्ज त्यो मात्रै हो। पछि जब यो माओवादी इन्सर्जेन्सीमा आएपछि त यति गाह्रो भयो कि ए यो त गणेश मानजीको मात्र फोटो खिच्ने, ए बाबा मैले एज ए फोटो जर्नलिस्ट भएर गणेश मानजीको एउटा लाइफ क्याप्चर गर्न भनेर म सँगसँगै हिँड्दाखेरि मैले कहिले पनि गणेश मानजीको अनुहार मात्र खिच्ने त होइन नि, त्यो एटमोस्फियर खिच्ने हो नि। गणेश मानजीसँग भेटघाट हुनेदेखि लिएर गणेश मानजीले सम्बोधन गर्दाखेरि त्यो सम्बोधनमा मासहरूको खिच्ने होइन, त्यो विभिन्न पक्षबाट खिचिन्छ नि। तर समाजले त्यो बेलाको पक्ष विपक्ष विभिन्न पार्टीहरूले सोच्ने चाहिँ नि, अनि कतिपय नेताहरूले त मलाई भन्छन् पनि, I mean तिमीले त खालि गणेश मानसँग मात्रै पछ्याइरहेछ भने, अब म तपाईँको पक्षमा पछ्याएर खिचौँ त तपाईँले मलाई विश्वास दिलाउन सक्नुहुन्छ, विश्वास गर्नुहुन्छ? किनभने म गणेश मानजीले मलाई विश्वास गर्छ भने मैले गणेश मानजी, तर गणेश मानजीसँग खिचिराख्दाखेरि त तपाईँ आउँदाखेरि पनि त तपाईँको बैठकमा तपाईँहरूको मिटिङमा पनि त तपाईँहरूको पनि मैले खिचेको छु। अनि गणेश मानजी पिएलआईहरूसँग दौडधुप गर्दै फोटो खिच्ने क्रममा मैले मदन भण्डारीजीको खिचेँ, मनमोहन अधिकारी जीहरू या कम्युनिस्ट नेताहरूको पनि धेरै खिचेँ होइन। अब जस्तो मोहनचन्द्र अधिकारीजी जस्तो व्यक्तित्व जसलाई नेपालको नेल्सन मण्डेला पनि एकताका भनिन्थ्यो होइन, उहाँहरू जस्तोको पनि खिचियो। हुँदा हुँदा हेड अफ the स्टेटहरूको भिजिटमा होइन, जस्तो हिलरी क्लिन्टनको भिजिट 1994मा मलाई त्यहाँ कमलकुञ्जमा गणेश मानजीसँगै जाउँ भनेर चाहिँ नि एम्बेसीबाट स्पेसल्ली लेटर इन्भिटेसन दिलाउन लगाएर पेलाले सँगै पठायो। त्यो बेला मैले कहाँ गणेश मानजी र हिलरी क्लिन्टनको मात्र खिचायो र त्यहाँ एटमोस्फियरमा भेटघाट गर्ने यताउता हुँदा हुँदा होइन, जस्तो सिपी मैनाली गणेश मानजीसँग आएर हात मिलाउनु भयो, कुरा गर्नुभयो, त्यही बेला ठ्याक्क हिलरी गएको थियो, सँगै राखेर खिच्दिएँ। भनेपछि मेरो लागि फोटोग्राफिक एङ्गलबाट जे जस्तो घटना थियो त्यो मेरो लागि इम्पोर्टेन्ट हो। मेरो लागि त्यो काङ्ग्रेस, कम्युनिस्ट, पञ्च, यहाँ त्यहाँ राप्रपा, मधेसी त्यस्तो भन्ने केही पनि छैन कि। त्यही भएर होला सायद चाहिँ नि म मधेसी आन्दोलनमा पनि हुँदाखेरि तराईमा गएर फर्स्ट रिपोर्टिङ गर्नु गएँ मैले 2008मा होइन, जुन त्यो अन्तरिम संविधान जलाएर तराई बल्यो नि, त्यसपछि लगत्तै शरद केसी भन्ने त्यो हाम्रो बिबिसीमा पनि गर्थ्यो नि होइन, गर्छ अहिले पनि। त्यो बेला हाम्रो हिमालमा पनि गर्थ्यो, हामी दुवैजना गएको त्यहाँ होइन त्यो बेलाको। त्यस कारणले यस्तै हो। अहिले आएर चाहिँ नि सुरक्षाको चुनौतीको हिसाबले त्यो दुई पक्ष मात्र होइन कि अहिले त विभिन्न पार्टीहरूको भयो। जस्तो चैत्र 15 गते हेर्नुहोस् त, कति पार्टीले पेनिट्रेट भएर बिचरा एकजना क्यामराम्यान ज्यान दिनु पऱ्यो नि होइन, सुरेश रजक होइन, उहाँलाई त त्यो पेनिट्रेसनै हो नि, त्यो बेलाको घुसपैठ नै हो नि। नभए त्यत्रो ज्यानको बाजी राखेर आगोभित्र घरभित्र पसेर त्यहाँ जम्मै बाहिरको आन्दोलनकारीहरू पनि खिचिरहेको छ, भित्र पनि खिचिरहेको छ। त्यो एभिडेन्स चाहिँ उहाँले जोगाउन सक्नु भएन र त्यतिकै बिलाएर जानुभयो, उहाँ ज्यान पनि दिनु। हामी चाहिँ जहिले पनि त्यही सोच्छौँ कि बरु ज्यान जाओस् तर एभिडेन्स चाहिँ बचाउनुपर्छ है भनेर। मलाई त्यो मोहनचन्द्र अधिकारीलाई एकपटक जेलमा राखिराख्दाखेरि विमर्शबाट मैले उहाँको त्यो हेल्थ ट्रिटमेन्टको लागि हस्पिटल लगेको बेलामा अशोक श्रेष्ठ भन्ने पत्रकार बित्नुभयो नि, पहिला नेवा पत्रिकामा पनि लेख्नुहुन्थ्यो, विमर्शमा पनि लेख्नुहुन्थ्यो। उहाँ पदम ठकुराजीजी हामी इन्टरभ्यू लिन हस्पिटलमा गएका थियौँ। अनि हस्पिटलमा फोटो खिचेँ मैले बेडमा भएको, त्यो फोटो खिचेँ भनेर त्यो बेलाको अनुसन्धान विभागको व्यक्ति सिभिलकोहरूले मलाई समातेर क्यामेरा खोज्न खोज्दाखेरि त्यहाँ अल्मल्याएर क्यामेरा चाहिँ नि मैले बचाएर होइन फिल्म चाहिँ नि खोज्यो उहाँहरूले। तर त्यो कुराकानीको दौरानमा मैले रिल चाहिँ नि चेन्ज गरिसकेको थिएँ क्या। रिल चेन्ज गरेर खोज्न खोज्दाखेरि क्यामेरा पनि रिल पनि दिएँ, तर मेन खिचेको चाहिँ नि त्यो चाहिँ नि मैले बचाएर ढुलाएर भोलिपल्ट छाप्दाखेरि त उहाँहरू त हिस्सा होइन। त्यस कारणले फोटो जर्नलिस्टले जहिले पनि सेफ्टी फर्स्ट त्यो हेर्नु पर्यो। त्यसबाट पनि अलि अप्ठ्यारो भयो भने आफ्नो एभिडेन्स त राख्नै पर्यो भनेर त्यो चाहिँ बचाउन खोज्नुपर्छ भनेर मैले युवा पिँढीलाई अहिले जहिले पनि मेन्टर गर्नु खोज्छु।
तपाईँको करियरमा यो फेसन डिजाइनर मिस कतिको हुन्छ, त्यसलाई चाहिँ कन्टिन्युटी दिन नसकेकोमा अहिले आएर चाहिँ कुनै रिग्रेट छ कि छैन?
अहिले पनि छ मेरो, किनभने मैले जोसँग काम सिकेँ, जुन टेलर ह्युम्यान फिट टेलर भन्ने अहिले ब्रान्डेड भइसक्यो लेदरमा होइन, अहिले त्यहाँ उहाँको फ्रेन्चाइजी धनगढी पोखरादेखि कहाँ कहाँ भइसक्यो होइन। उहाँसँग मेरो कन्टिन्यू भेटघाट पनि भइरहेको छ। एक त अब अलि टाढाबाट नाता पर्ने भएको हुनाले भोज भतेरमा पनि भेट भइरहेको हुन्छ। अनि त्यो बेला पनि मैले बिजनेसको केयर अनि टाइम टाइममा म मेरो दृष्टि अनुसारले मलाई चाहेको अनुसारले क्यामेरा ज्याकेटहरू लेन्सको साइजले नर्मली बजारमा किन्न पाउने त्यो त स्ट्यान्डर्ड भइहाल्यो, जसले पनि लाउने। म चाहिँ नि आफ्नो सुविधा अनुसारले आफैले चाहिँ नि सिलाउन सक्ने भएको हुनाले गएर कहिलेकाहीँ त्यही टेलरिङमा गएर उहाँहरूको त्यो मेसिनहरू युज गरेर आफै सिलाउने पनि गर्छु। र अनि ड्रेसअपमा त जहिले पनि आफ्नो सोख अनुसारले कलर कम्बिनेसनदेखि लिएर अलिकति स्टाइलमा चाहिँ नि लाउँछु। र कोही कोही साथीहरूलाई अहिले पनि भन्छ, मिन जाउँ जाउँ एकचोटि तिमीले त्यो पुरानो टेलरमा गएर लुगा सिलाउनु जाउँ, अलिअलि स्टाइल चाहिँ नि उ गरिदिउँ, मोडिफाई गरिदिउँ भन्छ, गएर गर्छु। तर खासै म फोटोग्राफीमा दखल भएर आइसकेपछि टेलरिङबाट मिस गरेँ भन्ने किसिमको त्यस्तो भएन। किनभने फेसन जस्तै आफ्नो लाइफस्टाइल पनि त्यसरी नै मैले सर्कलले चेन्ज चेन्ज गरिरहेको छु होइन। जस्तो मेरो गेटअप पनि हेर्नु न, कहिले दाढी हुन्छ कहिले हुँदैन होइन, कहिले कपाल लामो हुन्छ कहिले एकदम बोल्ड हुन्छ। किनभने बामा बितिसकेपछि मैले हरेक एक दुई वर्ष एक दुई वर्षको जुन हामी श्राद्ध गर्ने चलन छ नि होइन, त्यो ताका चाहिँ नि म एकदमै कपाल सपाल खौरेर पिण्डदानहरू राम्रोसँग उ गर्ने कोसिस गर्छु होइन, ताकि एउटा आस्था हुन्छ नि हामीहरूको संस्कार, त्यसप्रति उ गर्छु। त्यही भएर मैले फेसनमा खासै त्यस्तो मिस गरेको जस्तो लाग्दैन।
यो प्रविधि र टेक्नोलोजीले हरेक सेक्टरलाई एडभान्स त बनाएको छ, त्यो सँगसँगै फोटोग्राफी पनि त्यसमा त आइ नै हाल्छ। तर तपाईँले अघि भनेको जस्तै कमान्डरमा पहिलोपटक तपाईँको फोटो छाप्दाको कमान्डरमा छाप्दाखेरिको त्यो एउटा सोसल रेस्पोन्सिबिलिटी भनौँ अथवा एउटा प्राउडनेस होइन, एउटा त्यसको चाहिँ चाम र अहिले चाहिँ त्यसको गरिमा त्यसको महत्त्व अलि घट्दै गएको जस्तो पनि फिल हुन्छ, तपाईँलाई कस्तो लाग्छ?
डक्कमनर त्यो बेला हेर्नुहोस् है, हामीले फोटो खिचेर ब्लग बनाएर अनि ब्लगबाट चाहिँ नि कम्पोजिट त्यो फलाम जस्तो होइन, हरेक अक्षर अक्षर मिलाएर कम्पोज प्याकेजिङ गरी होइन छाप्दाखेरि समय लाग्थ्यो नि होइन, एउटा उत्सुकता हुन्थ्यो क्या त्यो बेला। अनि खिच्ने बेलामा पनि कन्फिडेन्ट हुन्थ्यो हामीलाई होइन। अहिलेको जस्तो मोबाइलले खिचे पनि ए आँखा चिम्लेछ कि भनेर त्यो कन्फिडेन्स अहिले धेरै लुज गएको जस्तो पनि लाग्छ क्या होइन। पहिला त 36वटा फ्रेम हुन्छ होइन, त्यो एउटा फिल्ममा 36 भनेर लेखिरहेको हुन्छ। त्यसमा हामी यति कन्जुसी गर्छौँ कि कहिलेकाहीँ चाहिँ नि बत्ती सत्ती नभएको डार्क कोठामा गएर फिल्म लोड गरेर 38 39वटा पनि निकाल्ने प्रयास गर्छौँ कि एउटा एउटा फ्रेमलाई भ्यालु दिएर। त्यो एउटा एउटा भ्यालु मात्र होइन, कहिलेकाहीँ हतार हुँदाखेरि बिचमा काट्नु पनि पर्छ।
आधीमै काटेर, अनि त्यो काट्ने बेलामा पनि अलिकति होस पुर्याएन भने धेरै नेगेटिभ वेस्ट हुन्छ भनेर डार्क रुममा मजाले चाहिँ नि ध्यान दिइदिइकन एउटा दुईवटा फ्रेम मात्रै खेर जाओस् भनेर त्यसरी काटेर गर्थ्यौँ। अब अहिले त तपाईँले एउटा व्यक्तिको अनुहार मात्र खिच्दा पनि टेक्नोलोजीले एक सेकेन्डमा कति स्न्याप होइन जाने अब आइसक्यो डिजिटल। र खिच्दा खिच्दै पनि यदि वाइफाईको टेक्नोलोजीबाट त्यो पोर्टमा खन्याउन सक्ने सिस्टम हामीले राख्यो भने त जहाँ घटना भयो त्यही घटनाबाट वाइफाई क्यामेरा मतलब लिङ्क भएको क्यामेराबाट चाहिँ ट्रान्सफर गर्न मिल्यो क्या होइन। अनि त्यो डिजाइनरलाई चाहिँ नि बरु अलिकति गाह्रो होला, किनभने 10-20 वटा घ्यार्र खिचेको फोटो पठाइदिन्छ, कुन छाप्ने कुन छाप्ने। त्यो बेला त अब हामीले एउटा इन्टरभ्यूमा 3-4 वटा म्याक्सिमम् खिच्यो भने 5-6 वटा होइन, एउटा अलिकति ब्राकेटिङ भन्थ्यो त्यो बेला खिच्ने चलन, अलिकति माइनस अलिकति प्लस। त्यसमाथि पनि स्लाइड खिच्ने बेलामा त झन् यस्तो ध्यान दिएर खिच्नुपर्छ, यति पर्फेक्टली खिच्नुपर्छ स्लाइडको, किनभने त्यो स्लाइडबाट खिचेपछि फेरि जति पनि ठुलो म्यागजिन साइज यो होर्डिङ बोर्डहरू बनाउन काम लाग्छ के। र इन्टरनेसनली भ्यालु फेरि स्लाइडले नै डिमान्ड गर्छ, नेगेटिभले मात्रै खिचेको त्यस्तै कतै कतै मात्रै भ्यालु हो, नभए स्लाइडको। अनि त्यो स्लाइड फेरि नेपालमा डेभलप हुँदैन कि ब्याङ्कक हङकङ त्यस्तो त्यस्तो पठाउनुपर्छ। अनि खुल्डुली के, ओहो मैले खिचेको। अनि जब आउँछ नि केही हप्तापछि केही दिनपछि यसो हेरेपछि 36 फ्रेमकोमा 25वटा मात्रै बेस निस्के पनि ओहो गजब के प्रफुल्ल भनेर आनन्द आउँछ। र एनालगको एउटा ओल्ड is gold भन्छ नि, क्लासिक is classic भने जस्तै एउटा आनन्द चाहिँ त्यही हो। आजकल त्यो गाडीहरूमा पनि त्यो इलेक्ट्रिक गाडी भनेर केही पनि गियर सेयर राख्नु पनि खालि स्टियरिङ मात्रै घुमाए जस्तो के अहिलेको त्यो जुन डिजिटल क्यामेराहरू मोबाइल क्यामेराहरू सहज त धेरै बनाइदियो। फोकस आउटै खिचे पनि इन्हान्स गरेर त्यहाँ फोकस मिलाउनु अवस्था टेक्नोलोजी डेभलप भइसक्यो भनेपछि एआईको त अब परे अझ कति के कस्तो भइसक्यो होइन, एआईसम्म त जानै परेन।
तपाईँको यति लामो जर्नीमा तपाईँको फोटोले धेरै वाइवाई त धेरै नै पायो, वाहवाह धेरै पायो होइन, तर कुनै त्यस्तो क्षण अथवा घटना छ जुन तपाईँको फोटोको कारणले गर्दा तपाईँलाई अफसोस भएको अथवा चाहिँ गिल्टी फिल भएको त्यस्तो कुनै सम्झना छ?
होइन, सुन्ने बेलामा पनि त्यो आँखा गहिरो गहिरो निद्रा नआएसम्म झझल्को जस्तो आइराख्ने के। अनि गजबको प्रोफेसन रहेछ बा हाम्रो। अरूको एकदम विरह होइन घाट चिजहरू हामीले खिचेर सुसूचित गराउनु पर्ने होइन भन्दाखेरि कता कता कहिलेकाहीँ हामी फोटो जर्नलिस्टहरूले एउटा डकुमेन्टेसन त बनाएकै हो, त्यसमा प्राउड पनि हुन्छ होइन, प्रत्यक्षदर्शी भएर। तर सायद त्यो हाम्रो सामाजिक संरचनाले नबुझिदिने भएको हुनाले हामीलाई अप्ठ्यारो पनि धेरै ठाउँमा भोग्नु परेको छ।
खासमा फोटो पत्रकारिता अथवा यो प्रोफेसन चाहिँ के रहेछ त आफैले आफैलाई भन्ने बेलामा त्यो के लाग्छ तपाईँलाई?
यो प्रोफेसनमा चाहिँ नि ठुलो चुनौती त मैले अघि भने जस्तै यो त्यो सुरक्षा निकायदेखि लिएर त्यो छँदैछ, तर म एज ए फोटो पत्रकार भएर दौडधुप गरिराख्दाखेरि म आफै कहिलेकाहीँ म सोध्छु के म कतिको इमान्दारिता भएँ त भन्ने कि हिसाबले के त्यो इमान्दारिताबाट अल्मल्याएर मतलब विभिन्न घटनाक्रममा या विभिन्न माहौलमा भिजाउनुको लागि त गणेश मान्जी पिएल दाईहरूसँग लाग्दाखेरि, पिएल सिंहज्यूहरूसँग लाग्दाखेरि होइन, मेयर 5 वर्ष हुँदाखेरि 5 पैसा एउटा सिन्का नबाचेकन त्यसरी आफ्नो फिल्डबाट जे जस्तै सक्दो गरे होइन। त्यस कारणले आफूले आफूलाई राम्रोसँग सम्हालेर अगाडि बढ्न सकेको हुनाले म चाहिँ नि यतिको हुन सकेँ। त्यस कारणले फोटो पत्रकारिता भनेको एउटा यस्तो विषय लाग्यो कि जुन विषयले समाजमा एउटा छ नि डकुमेन्टेसन ऐनाको रूपमा प्रेजेन्ट हुन सक्ने प्रोफेसन व्यवसाय रहेछ भन्ने कुरा। अब यो फोटोग्राफीको मात्र गर्ने हो भने त, पैसा मात्र कमाउने हो भने त एउटा स्टुडियो थापेर हाम्रो सांस्कृतिक रूपले पैसा पनि कमाउन सक्थ्यो होला। र म भड्किएको भए नेताजीहरूसँग जाँदाखेरि मलाई के के मात्रै पेनिट्रेसन आएन, ए यो एउटा काम गरिदेऊ न तिमीलाई यति लाख रुपियाँ दिन्छु, ए यो एउटा भन्न लगाइदेऊ न यार, तिम्रो पिएल सिंहले भन्यो भने अमेरिकन एम्बेसीले भिसा दिन्छ, त्यो भिसा एउटा दिलाइदेऊ न, तिमीलाई 10 लाख दिन्छु। त्यस्तो त्यस्तो पेनिट्रेसन पनि बिजनेसम्यानहरूले पनि एउटा बिजनेस सम्बन्धी विभिन्न यो एउटा गराइदेऊ न त्यो एउटा गराइदेऊ न आउँछ क्या, घरमै आउँछ भने होइन, फोनको त कति छ त्यो कुरा छैन, घरमै आएर पनि भन्न आएको थियो। अनि त्यो चिजमा म एकदमै सम्हाल्न सकेको हुनाले जे होस् म यस्तो ठाउँमा अहिलेसम्ममा पुगेर मैले टाइम टाइममा हँसी मजाकले भन्थेँ कि यो दारी त्यसै आएको दारी होइन, यो इमान्दारी भएर आएको दारी हो भनेर भन्छु क्या।
इमानको दारी है।
इमानको दारी
फोटो पत्रकारिता अथवा फोटो प्रोफेसनलाई अँगाल्नेहरू पनि अब नयाँ पुस्ताहरू पनि छन्।
छ, धेरै छ अब त एकदम।
अनि फोटो पत्रकारितामा आउनको लागि नयाँ युवाहरूलाई चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ?
मेन मेरो सुझाव भनेको उहाँहरूले खालि त्यो क्लिक क्लिक गरेर होइन, बिना सेन्सले टेक्नोलोजीलाई अँगालेर टेक्नोलोजीको एडभान्टेज मात्र लिने होइन, सेन्स डेभलप गर्नु पर्यो। लेन्स भन्दा पनि सेन्स इम्पोर्टेन्ट हुनु पर्यो। क्यामेराको त्यो ठुल्ठुलो क्यामेरा भन्दा पनि आफ्नो जिउमा भएको आँखा नै ठुलो क्यामेरा हो भनेर यदि फोटो पत्रकार हुने हो भने एउटा इमान्दारी पनि भयो। अनि आजको भोलि चर्चित हुने होइन, 2 मिनट नुडल भने जस्तो कि आफूले एउटा सेन्स डेभलप गरेर कुनै पनि वस्तुगत कुनै पनि घटनाक्रमको वास्तविक समाचार सङ्कलन गरेर आफूले चाहिँ डकुमेन्टेसन बनाउन सक्यो भने त्यो 20औँ 50औँ वर्षपछि पनि मान्छेहरूले वाह वाह भनिरहेको हुन्छ नि।
त्यो विषयवस्तु बुझ्न पर्यो भने।
बुझ्नु पर्यो होइन, त्यो विषयवस्तुलाई राम्रोसँग प्रस्तुत गर्न जान्नु पर्यो होइन। अब पत्रकारितामा लागेपछि त खालि फोटो एउटा क्लिक गरेर फोटो तस्बिर आफै बोल्छ भनेर 1000 शब्द बोल्छ भनेर कहाँ हुन्छ र? पत्रकारिताको नर्म्स एन्ड कन्डिसन हिसाबले 5WH कहाँ किन कसरी के भन्ने कुरा अनेक चिज त त्यहाँ क्याप्सनले पनि त त्यहाँ दर्शाउनु पर्यो। धेरै फोटोहरूले सबै फोटोले कहाँ बोल्छ र? केही केही फोटोले एउटा युनिकली 1000 शब्द बोल्छ भनेको त्यो कुनै कुनै फोटोले हो। जस्तो मेरो आइकोनिक फोटो भने नि 46 सालको, त्यो फोटो पनि त्यो बेलाको पत्रकार र पब्लिसरहरूले चिनेर आइकोनिक भएको होइन नि, त्यो त इन्टरनेसनल जर्नलिस्ट थमस बङ भन्ने एकजना, उहाँले चाहिँ नि ओ this is the images we are looking for the cover picture भनेर डन अफ डेमोक्रेसीमा कभरको लागि छानेपछि मात्रै अनि हरेक वर्ष छाप्दै गयो, हरेक रिप्रेजेन्टेटिभ गराउँदै गयो क्या होइन। नभए त खालि त्यो बेला ए मनमोहनजीको फोटो छैन, ए कृष्णजीको फोटो छैन, गणेश मान्छेको छैन, साहनाको छैन, मङ्गलादेवीको छैन भनेर झलनाथलाई नचिनेर त्यो बेला मन्त्री भएपछि ए यो त झलनाथ पो रहेछ, खै त्यो फेरि फोटो ल्याऊ भनेर लिन आएको थियो हरिहर बिरेको टिमबाट त्यो बेला विमर्शको उसबाट। किनभने त्यहाँ अन्तरिम सरकार गठन हुँदाखेरि त उहाँ त वन मन्त्री भयो होइन, सुरुमा ए कोही नयाँ भनेर नचिनेको के झलनाथजीलाई, वन तथा कृषि मन्त्री हुनुभयो है त्यो बेला। मेरो चाहिँ भनाइ
दाइ तपाईँले अहिले भर्खर कुरा गर्नुभयो नि यो 46 सालको आइकोनिक पिक्चर जुन यहाँले यो पछाडि आन्दोलन पछाडि त्यो गरिरहेको होइन, सेलिब्रेसन गरिरहेको दुर्गा थापाको फोटो, त्यो कसरी खिच्न पुग्नु भएको थियो?
हजुर।
त्यसको ब्याकग्राउन्ड 46 सालमा त तपाईँ धेरै एक्टिभ हुनुहुन्थ्यो।
त्यो बेला चाहिँ मैले डेफिनेटली मेरो प्यासन अनुसारले शीर्षस्थ नेताहरूको पोर्ट्रेटहरू त चिनेर पनि नचिनेर पनि मैले खिची नै राखेँ होइन। प्लस त्यो बेलाको माहौल, मास होइन, यति मास अरू बेला कहाँ कहिले आउँछ होला भन्ने हिसाबले एउटा फोटो भद्रकालीको पछाडिबाट मन्दिरबाट खिचेको त्यो जुन शालिगमा झन्डा गाडिराखेको होइन, हँसिया थौडा, अनि भद्रकालीदेखि सिंहदरबारको गेटसम्म टनाटन मान्छे भएको त्यो किताबको त्यो फोटो त चैत्र 24 गतेको त्यो फोटो चाहिँ किताबहरूमा पनि छापियो, यो डिफेन्स अफ डेमोक्रेसी के केमा होइन। र मैले तपाईँले भन्नुभएको त्यो 46 सालको आइकोनिक फोटो चाहिँ जानेर खिचेको चाहिँ होइन, किनभने त्यो केटी उफ्रिन्छ भनेर मलाई कहाँ थाहा थियो र। मलाई चाहिँ त्यो टोनी हेगनको फोटो स्मरण थियो, पानोरामी फोटो 8वटा जम्मा गरेर जोइन गरेर त्यो पोखराको फिसटेल होइन, त्यो बेला पोखराको परिदृश्य कस्तो थियो, ओहो एउटा पिपलको रुख जस्तो ठिङ्ग भएको अनि 3-4 जना हिँडिरहेको फाँटै फाँट, अनि सर्फेसमा त्यो ब्याकग्राउन्डको फिसटेल अन्नपूर्ण रेन्ज होइन, त्यो त्यस्तो फोटो खिच्नु भए हुन्थ्यो। यो मासलाई नभए मेरो सिम्पल क्यामेराले कहाँ भ्याउँछ भनेर मैले पश्चिमको वीरस्थलदेखि टक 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 गरेर चाहिँ नि उत्तर हुँदै पूर्वको यो बिजुली अड्डा चाहिँ पैसा तिर्ने ठाउँ त्यहाँसम्म मैले पिस पिस खिच्दै जाँदाखेरि करिब करिब 3-4 स्न्यापको बिचमा ठ्याक्क सेन्टरमा एकाएक चाहिँ नि मेरो लक के महिला चाहिँ नि बुर्क उफ्रेर के के जिन्दाबाद भनेर चाहिँ नि भिक्ट्री साइन गरेर त सबै केटाहरू ट्वाल्ल परेर हेरिरहेछ। भर्खरको युवा प्रस्फुटन, युवती प्रस्फुटन हुँदाखेरि त अनि मेरो दिमागमा ओहो यो महिला त गजब छ भने ढाक्रा ढाक्रा खिचिहालेँ। अनि त्यो बेला यो नेपाल टेलिभिजनको हाम्रो विजय उदय पालपाली क्यामराम्यानजीले पनि हल्का खिच्न पाए, तर बस्न लागि सकेको थियो कि त्यति एक्सनमा खिच्न पाएको भए त आइसक्थ्यो अरूले खिचेको पनि। अनि म मात्रै कहाँ हो र त्यहाँ, त्यत्रो इन्टरनेसनल फोटो जर्नलिस्टहरू थियो, एपी, एएफपी, रोइटर सोइटर अनेक तनेक थियो होइन, अरू केही स्टुडियोका केही पार्टीसँग सम्बन्धित फोटोग्राफरहरू पनि थियो। कसैले पनि भ्याएन, सबैको क्यामेराबाट खालि नेताजीहरूको मात्रै स्पिचको यताउता खिचिरहेको थियो। मैले चाहिँ मास पनि देखाउनुपर्छ है, अनि मास मात्र कहाँ हो र, कोही कोही वृद्धहरूले गरेर भाषण सुनिरहेको, कोही कोही युवाहरू एकदम एक्साइटेड भएर होइन त्यो भाषणको प्रभावमा परेर ध्यान दिइरहेको, त्यस्तोहरू पनि म खिच्थेँ कि। तर त्यो खिचेर मैले केमा छाप्ने भन्ने मेरो दिमाग हुँदैन, खिच्ने हो, डकुमेन्टेसन राख्ने हो भनेर। अनि घरमा आएर लिन आउँदाखेरि त खालि नेताहरूको मात्रै छानेर लग्थ्यो के। त्यस कारणले त्यो फोटो त्यही 93मा त्यो किताब निकाल्ने क्रममा मेरो घरमै आएर छानेर त्यो जर्मन जर्नलिस्टले छानेपछि मात्रै, किताब निस्किएपछि मात्रै कान्तिपुरको पहिलो वर्षको चैत्र 27 गते छापियो कि।
अनि त्यही दिनमा फेरि भेटेको उहाँलाई मैले मच्छिन्द्र बालमा ब्लड डोनेसन थियो, चिफ गेस्ट हाम्रो प्रकाशमान सिंहजी नै, प्रकाशमान दाई नै हुनुहुन्थ्यो। ए मिन तिम्रो त आज कान्तिपुरमा फ्रन्टमा आएछ नि, तिम्रो नाम त तिमी त पुरा हिरो भएछ नि भन्थ्यो क्या मलाई सिकेर। अनि डिसीको सम्झाउँदा सम्झाउँदै मेन गेटबाट फुट्ट निस्किन चोकमा पुगेपछि ए फ्याङ जय नेपाल भन्दै प्रकाश दाई भन्दै त्यो महिला पो ट्वाक्क आइपुगेछ। अनि म कहाँ हिरो नि आजको कान्तिपुरको हिरोइन त ऊ उहाँ पो रहेछ फ्रन्टमा, उहाँकै त हो नि भनेर त्यसरी चिनजान भएपछि उहाँलाई घरमा लगाएर मैले यत्रो फोटो दिएर पठाएँ। त्यसपछि मैले धेरै धेरै वर्षपछि फेरि आन्दोलनमा भेट भयो, फेरि खिचेँ। अनि अलिकति यसो कुराकानी गर्थेँ के कसो के गरिरहेछ भनेर, अनि फेरि फलोअप स्टोरी गरेँ। अनि यस्तो फलोअप स्टोरीहरू चाहिँ मैले नेसनल जियोग्राफीमा त्यो स्ट्रिप मेकरी भन्नेले जुन त्यो ग्रिन I छ नि त्यो, त्यसको त्यो सर्बत गुला भन्ने त्यो महिलाको फलोअप स्टोरी गरेको मैले पढाएको थिएँ, सुने हेरेको थिएँ। अनि त्यसकै कन्सेप्ट मेरो दिमागमा जहिले पनि छापिराखेको हुन्थ्यो। अनि त्यही आधारमा मैले उहाँको पनि धेरै पटक फलोअप स्टोरी गरेँ। कोइन्सिडेन्टली भेट्ने कि फेरि उहाँ, मैले कहिले पनि उहाँसँग फोन नम्बर पनि मागेन। मैले ए तिमी कहाँ छ, तिम्रो खिच्नु पर्ला है, तिमी आन्दोलनमा हो भने अँ, कहिले पनि नेटवर्किङ त्यस्तो भएन, सेटिङमा कहिले पनि गरेन। जहिले पनि ठ्याक्क 62-63 पनि ठ्याक्क त्यही उहाँ चाहिँ नि त्यो कर्मचारीहरूको आन्दोलनमा लिड गरिरहेको थियो। अनि मैले त्यो फिलिङ के उहाँको त्यो एक्सप्रेसन फलो गर्दै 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 क्लिक, फलो गर्दै गर्दै क्लिक गर्दै गर्दै चाहिँ एउटा क्लिक त यस्तो किसिमले भेटाएँ जुन ठ्याक्कै 46 सालमा खिचेको जस्तो एक्सप्रेसन पाएँ कि ठ्याक्कै त्यो हात मात्रै त्यो बेला दुइटा यस्तोमा 62-63मा एउटा मात्रै देखेँ पाएँ, तर मुखको एक्सप्रेसन चाहिँ ठ्याक्कै यति सेम सेम। अनि मैले ठ्याक्कै नेपाली टाइम्समा डबल स्प्रेडको त्यो फुल पेजमा दुर्गा जर्नी भन्ने एउटा आर्टिकल चाहिँ नि गरेको थियो, त्यो 16 वर्षको जिउ फोटो र त्यो बेला गरेर। हजुर,
सरले पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई कसरी सम्झिनुहुन्छ?
उहाँ चाहिँ साँच्चै महान सन्त नै हो, किनभने उहाँ त्यत्रो प्राइम मिनिस्टर हुनुभयो, पछि फेरि इलेक्सनमा हार्नुभयो, फेरि फेरि जित्नुभयो, प्राइम मिनिस्टर हुनुभयो, तर सुराई र कन्टुर मात्रै, एउटा ट्रङ्क मात्रै होइन, केही ऊ छैन होइन। तर उहाँको रमाइलो चाहिँ नि के भनेपछि ए मिन बाबु, किनभने मेरो पर्सनल कुरा गर्दाखेरि तिमीले यत्रो फोटो खिचेको के मात्रै गरेछ, कहाँ मात्रै राखिरहेछ, तिमीलाई त मैले अहिलेसम्म केही पनि हेल्प गर्न सकेन, दिन सकेन, तर म बितिसकेपछि मेरो किताब सिताब निस्क्यो भने चाहिँ नि मेरो हरेक किताबको चाहिँ नि तिमीलाई चाहिँ नि एकदम केही केही चाहिँ नि त्यो पाएपछि तिमीले त्यो किताबबाट के ज्ञान पाउँछौ भन्ने कुरा त्यही ठुलो कुरा है तिमीलाई भनेर त्यसरी भन्नुहुन्थ्यो के। अनि खाने पिउनेमा पनि उहाँसँग त्यस्तै, फेरि उहाँलाई टाइम टाइममा बिरामी हुँदाखेरि पनि हस्पिटलबाट पिएलआईले लिएर उहाँको पुरानो पुरानो इष्टमित्रहरू भेटघाट गराउन लग्ने होइन। अनि त्यो लग्ने बेलामा उहाँले मन लागेको खुलस्त रूपले खानपिन गर्ने, अनि त्यो खानपिन गर्ने बेलामा पनि ए बाबाहरूलाई पनि खुवाउनु हो भनेर त्यस्तो मायाले एकदम धोती कुर्ता धोती र ऊ एउटा सल ब्याग अरू केही नचाहिने के। अब पछिका पिँढी जुन सत्तामा पुगेकाहरूले होइन चप्पलबाट पायजरो चढ्नुपर्ने कस्तो कस्तो एउटा आफ्नो व्यवहारमा चेन्ज आयो नि, उहाँको चाहिँ त्यस्तो केही पनि लागेन, एकदमै साधारण सन्त के भन्ने अब। त्यही भएर सन्त नेता भनेर उहाँले सरकारले दिएको आश्रममा बस्नुभयो होइन। सुरुमा त उहाँकै कार्यकर्ताहरूले कति वर्षसम्म राख्यो भैँसीपाटीमा, त्यहाँबाट सरकारको आश्रममा, अनि फेरि सरकारले गाडी पनि दियो, त्यो गाडीमा पनि त धेरै कहाँ चढ्नुहुन्थ्यो र, उहाँकै अलिकति सहयोगीहरूले बढी चलाउनुहुन्थ्यो। उहाँ त अब गीता पाठ पढेर गीताकै अनुसरणमा धेरै छ चाहिँ नि। अनि मलाई एकपटक चाहिँ नि मैले त्यो फोटोमा सिग्नेचर गराउन लगाएको थिएँ कि उहाँको दुई तिनवटा फोटोमा सिग्नेचर गराउँदाखेरि उहाँले चाहिँ नि गीताको श्लोक जस्तै गरेर मेरो सानो नोट कापीमा, खै तिम्रो डायरी छैन, डायरीमा लेखिदिन्छु ल्याऊ हेर, म त जहिले पनि यसरी डायरीमा लेख्छु, भनेर त्यो बिहानदेखिको उहाँको नित्य कर्म क्रियाक्रम भेटघाट यताउता सबै टक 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 लेख्नुहुन्थ्यो। अनि मलाई पनि छोटो यस्तो अलिकति लेखिदिनु भएको थियो क्या। मतलब मैले यस्तो नेताहरूसँग सङ्घर्ष गर्दाखेरि पैसा नै ठुलो कुरा भन्ने कहिले पनि मेरो फिल्डमा हुँदै भएन के। उहाँहरूले दिएको ज्ञान गुणको कुरा, उहाँहरूले दिएको केही माया ममताको त्यो ऊहरू नै मलाई ठुलो लाग्यो। र सङ्गत फेरि होइन, अब कहिलेकाहीँ उहाँ प्राइम मिनिस्टर अन्तरिममा हुँदाखेरि पनि सिंहदरबारमा धेरै पटक बोलाइयो होइन। सिंहदरबारमा गएर चाहिँ नि मैले खिचेको केही तस्बिरहरू एउटा त पहिलोपटक शपथ ग्रहण गरेर उहाँको चेम्बरमा जाँदाखेरि उहाँको चेम्बरमा यत्रो बाघको टाउको भएको त्यो छाला सहित राखेको पहिलाको राणाकालीनको सोको हुन्छ नि त्यो लाइफ लाइफ त्यस्तो थियो। अनि मैले त्यो फोटो खिचेर देखाएँ, हो यस्तो त भएन नि यो हटा हटा भनेर जुन एउटा मैले त WWF को कम्पनी काम गरेको हुनाले वर्ल्ड वाइल्ड लाइफ फन्डको एक्टिभिटिजमा हाम्रो जनावरहरू कसरी सुरक्षित गर्नुपर्छ होइन, लाइफ सर्कलमा जनावरहरूको कति इम्पोर्टेन्ट भन्ने कुरा पछि मैले यसमा काम गरेर बुझेँ। तर त्यो बुझ्नुभन्दा पहिल्यै मेरो जानी नजानी त्यस्तो खिचेर मैले केही न केही चाहिँ नि सतर्क गराइसकेको भन्ने कुरा फिल भयो क्या पछि आएर। त्यो अपर्च्युनिटीहरू विश्वासले मात्रै पाउने हो कि नभए फेरि उहाँहरूसँग कतिपय पारिवारिक खिचेको फोटोहरू उहाँहरूलाई मात्रै सीमित हुन्छ। मैले कहिले पनि त्यो फोटोहरू ए मलाई त मिडियाले अलिकति यस्तो उ गर्यो भनेर मैले कसरी पनि अब आजकल आउँछ नि कस्तो कस्तो फोटोहरू मिडिया होइन, किनभने त्यो तपाईँ हामी जस्तो पत्रकारहरूकै अलिकति एक्सप्लोइटेसनबाट देख्न पाएको त हो नि। त्यो चिज चाहिँ म एकदम कन्ट्रोलमा एउटा जति पारिवारिक विश्वासको हिसाबले लागेँ नि, कस्तो कस्तो फोटो खिचिन्छ होइन, तर त्यो चाहिँ त्यस्तै सीमितमा मात्रै। त्यही भएर कृष्णजीको सङ्कटमा पनि मलाई एकदम साधु सन्तको है आधारमा।
अहिले आन्दोलनको क्रममा कृष्णप्रसाद भट्टराईको पानी खाने भाँडो र छाता सामान जल्यो, यो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
सुराई र ट्रङ्क समेत चोरेर लगिदियो होइन। होइन मलाई त अब त्यो मैले सोसियल मिडियामा पढ्न र सुन्न मात्रै पाएँ होइन, त्यसरी लगेको घटना हेर्न पाएँ होइन, मतलब त्यो जलाएकोहरू। तर अब गणेश मान्जीको घर त मैले आफैले प्रत्यक्ष रूपमा खिच्न पनि जान पाएँ नि। खिच्दा खिच्दै त्यहाँ चाहिँ नि लुटेर लगिराखेको दस्तावेजहरू होइन, युएनबाट पुरस्कार पाएको प्लेटिनमको त्यो जुन ऊ गणेश मान्जीले त्यो मानवाधिकार दिवसमा पाएको त्यस्तो विशेष वस्तुहरू जलाइदिएको, चोर्दै लगेको होइन। अब सिंहदरबारमा कति ऐतिहासिक उहरू जलाइदियो होइन, दुःख लाग्छ। अब त्यो मनमा चोट, अब त्यो मनको चोट त देखाउन सक्दैन, खालि आफूले फिल गरेर अरूलाई चाहिँ नि भन्ने हल्का फुल्का सेयर गर्ने मात्रै हुन्छ। तर त्यो मनभित्रको चोट र त्यो दुःख लाग्छ। अब जस्तो त्यत्रो आश्रम सरकारी हाम्रै एउटा करको उसबाट कोषबाट बनेको त हो नि होइन, त्यो सरकारी सुविधा उहाँहरूलाई दिएको जम्मै होइन। अब त्यस्तो जलाइदिँदाखेरि यो अहिलेको जुन युवा पिँढीको जुन आन्दोलनमा चाहिँ नि इमोसनल ब्ल्याकमेलिङ जस्तै ठान्छु म चाहिँ नि, उहाँहरूको युवाहरूको ज्यानबाट केही घुसपैठको देश विदेशको शक्तिहरूलाई चाहिँ नि उ गरेको जस्तो लाग्छ मलाई चाहिँ नि होइन। अब नभए काङ्ग्रेसको छानी छानी चुनी चुनी नेताहरूको घर जलाउनु पर्ने, विराटनगरमा विभागको त्यत्रो घर जलायो होइन, यहाँ कृष्णजी जस्तो के छ र कृष्णजीको होइन, उहाँको केही गीताको किताबहरू या देश विदेशबाट केही दिएका सोभिनियरहरू र केही चाहिँ नि ऊ बाहेक त केही छैन नि होइन।
एकचोटि यो हामीले सुरुमा पनि भनेको थियौँ होइन, यो कुराहरू तपाईँ आउँछ होला अलिकति लार्जरमा, दुईवटा मात्रै अब हामी भएको छ। एउटा त त्यो क्षण तपाईँ गणेशमानजीलाई जब 46 सालको आन्दोलनको सफलतापछि प्रधानमन्त्री अफर गर्नुभएको थियो राजा वीरेन्द्रले, उहाँले रिजेक्ट गर्नुभयो। तपाईँ सायद नारायणीमा हुनुहुन्थेन होला, हो?
होइन, वीरेन्द्र सरकारले वैशाख 4 गते 47 साल वैशाख 4 गते भेटघाटको लागि बोलाइ बक्सिँदाखेरि उहाँको ड्राइभर सान्दा मानन्दर र म अनि गणेश मान्जी त्यो जीपमा गएको, पिएलआईले जाउँ भनेर मलाई अग्रिम नै सूचना भएको भए म पनि अपडेट भएर डौडा सोलमा गइन्थ्यो होला। अब म नर्मल ड्रेसमा गएँ,
मैले जान्न खोजेको त्यो त्यहाँबाट फर्केर आएपछि त्यो उहाँ त्यो घटनालाई तपाईँले थाहा त भयो, उहाँले भन्नुभयो होइन, अनि उहाँले कृष्णजीलाई प्रस्ताव गर्नुभयो त्यहीँ म मेरो स्वास्थ्यले मलाई दिँदैन
किनभने अब
त्यो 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 बारे भएको कुराहरू तपाईँलाई त्यो क्षण याद छ? त्यसलाई अलिकति किन यो ऐतिहासिक र दुर्लभ क्षण हो नेपालको इतिहासमा।
हो हो त्यही त, त्यो 4 गते अब हामीलाई पठायो होइन गणेश मान्जी, म ड्राइभर सानदाई गयौँ त्यहाँ दरबारको त्यो धनुषा बैठकमा मिटिङको लागि उहाँका सचिवहरूले लगिदिनु भयो, पशुपति भक्तको हुनुहुन्छ। अनि मेरो ड्रेसको कारणले म सँगै जान पाएन। अब वीरेन्द्र सरकार र उहाँको प्राइभेट कुरामा त अब पछि यस्तो यस्तो भन्यो भन्ने घरमा आएपछि भन्दाखेरि मात्रै मैले सुनेको हो, हामीले प्रत्यक्ष रूपमा त देखेन होइन। अनि त्यही सान्दाई भन्ने ड्राइभरले चाहिँ नि होइन, उहाँको सोफर, उहाँले चाहिँ नि मिन अब यहाँ के बसिराख्ने, जाउँ हामी क्षेत्रपाटीमै गएर कुरिराखौँ, हामीलाई बोलाउ खबर गरिहाल्छ नि मिटिङ सकेपछि अब कति घन्टा हुने हो भनेर हामी चाहिँ छोडेर आयौँ क्या दरबारमै त्यो यतापट्टिको त्यो गेस्ट उसमा ड्राइभरहरू राख्नुहुन्छ नि, हो त्यहाँ नकुरिकन हामी क्षेत्रपाटीमा आएर कुरेँ। अनि क्षेत्रपाटीमा फोन आएपछि मिटिङ सिटिङ सकेपछि ल गणेश मान्जी त कुरिरहनु भएछ, तपाईँहरू कहाँ जानुभएको भनेपछि फोन आएपछि हामी फेरि लिनु गयौँ। लिएर आएर घर पुगिसकेपछि मात्रै उहाँले हामीलाई लिनु पठाएको रहेछ क्या फोटो खिच्नलाई पनि, हामी त छैन त्यहाँ। अनि पछि उहाँले अघि भने जस्तै खाने बेलामा ज्वरो आउने रहेछ तिमीहरूलाई भनेर क्या, त्यसरी मलाई कसो नेवारी भाषा नेटेङ्का ज्वरो होला छिन्त भनेर त्यसरी भने क्या। नभए त त्यस्तै मान्छे हो भने त हम्की धम्की त्यो हुन्छ नि पहिला पहिलाको एउटा मुडी एउटा पहलमान भने जस्तै त्यसरी मात्रै थर्काएर हामीलाई गाली गरेको भए त हामी त कस्तो तर्सिन्थ्यो होला होइन। तर अनि त्यही बेला अनि भित्र आएपछि घरभित्र बैठकमा बसिसकेपछि मात्रै अनि यस्तो यस्तो कुरा भयो। अनि अब सरकार मेरो त 2-3 घन्टा त बाथरुममै मेरो जान्छ होइन, त्यस कारणले मेरो शरीरले दिँदैन भनेर चाहिँ नि मैले चाहिँ नि कृष्णजीको प्रस्ताव गरेँ। कृष्णजी उहाँ सन्त नेता मतलब एकदम विद्वान, उहाँको एउटा भिजन पनि ऊ छ होइन। अब मैले चाहिँ नि सक्दिनँ भन्ने किसिमले मैले उ गरेँ भन्ने किसिम त्यहाँ
त्यहाँ परिवारका सदस्य मात्रै थिए, कृष्णजी पनि हुनुहुन्थ्यो।
कृष्णजी थिएन। फर्किँदाखेरि बेललाई हामीहरू थियो क्या, परिवार सदस्यहरू थियो।
अहिले तपाईँले भनौँ न अघि सिंहदरबार अथवा गणेश मान्जीकै घरको कुरा गर्नुभयो जहाँ तपाईँले धेरै समय बिताउनु भयो, बाँडे गाउँ तपाईँ गइराख्नुहुन्थ्यो होइन, कृष्णजी को उसमा पनि। अनि र त्यति होइन, त्योसँगै अब कङ्ग्रेस, एमाले, माओवादी, नवराज सुवेदीजीको घर पनि जल्यो एउटा। अर्को राष्ट्रिय अथवा सार्वजनिक सम्पत्तिहरू सिंहदरबारदेखि कन्भेन्सन हल जुन नेपालको पहिलो राजा वीरेन्द्रले हामीसँग अन्तर्राष्ट्रिय स्तरको कुनै कार्यक्रम गर्नलाई एउटा उपयुक्त थलो चाहियो बनाइदिनुहोस् रिक्वेस्ट गरेर चाइनिजहरूसँग उनीहरूले बनाइदिएको थलो थियो।
इन्टरनेसनल उद्घाटन हो हजुर।
अनि अब सिंहदरबारको त आफ्नो इतिहास नै छ, सर्वोच्च अदालत होइन, अनि अहिले केही समय अगाडि बढेको एटर्नी जनरल लगायतका सार्वजनिक सम्पत्तिहरू, नेपालभरिका जेलहरू पनि जहाँ तिनीहरूको त्यहाँ को बसेको थियो भन्ने कुराले एउटा तिनीहरूलाई ऐतिहासिकता पनि दिन्छ। त्यो सबै केही यो संरचनाहरू तपाईँका क्यामेरामा छन् होइन। एउटा त सिकाएको भने यो इम्पोसिबल काम हो, हामी जर्नलिस्टहरूलाई फोटोग्राफरलाई इमोसनल नहुनु भनिन्छ, तैपनि यो कुराहरू देख्दाखेरि अनि तिनीहरू अब खरानीमा मतलब फैरिँदाखेरि अथवा तिनीहरू चोइटिँदाखेरि तपाईँको रियाक्सन्स के थियो र अब त्यो खरानी भइसकेपछि अगाडिको यात्रा चाहिँ कसरी एउटा भनौँ न जिम्मेवार नागरिकको हैसियतले पनि अब कसरी हामी अगाडि जान सक्छौँ जस्तो लाग्छ? यो चाहिँ आजको कार्यक्रमको अन्तिम प्रश्न।
ए अब युवराज दाइले भन्नुभयो जस्तै मैले धेरै त्यो जस्तो सिंहदरबारदेखि लिएर विराटनगरको कोइराला निवासदेखि लिएर होइन धेरै ठाउँमा भिज्न पाएँ होइन, बस्न पाएँ। त्यहाँ गएर त्यहाँको पुरानो पुरानो संरचनाहरू पनि खिच्न पाएँ। जुन त्यो सिंहदरबारको बेलायती बैठकमा पहिलोपटक त्यहाँ 48 सालको इलेक्सन पछिको नयाँ गभर्मेन्टको सम्बोधनपछि वीरेन्द्र सरकारबाट चाहिँ नि बेलुका चियापानदेखि डिनर अफर हुन्थ्यो होइन त्यहाँ। अनि हेड अफ the स्टेटहरू आउँदाखेरि होइन त्यहीँ रात्रिभोज हुन्थ्यो होइन। अनि त्यहाँको जुन ऐतिहासिक संरचनाका देख्दाखेरि अब त्यो अस्तिको घटनाले त्यो जलिराख्दाखेरि अब कसरी मन थामेर बस्न सक्छ भन्ने कुरालाई मैले सोसियल मिडियाबाट तिनीहरू जलेको देख्यो, किन म त्यहाँ जानै सकेन। तर क्षेत्रपाटी त थाम्नै नसक्ने बस्नै नसक्ने भएर स्वयम्भूबाट दौडेर, किन स्वयम्भू गइरहेको थिएँ म, स्वयम्भूमै बसिरहेको थिएँ, स्वयम्भूबाटै हो Kathmandu is full of smoke, ए यो पनि जल्यो त्यो पनि जल्यो, ए ल झलनाथको घर पनि जलायो भनेर स्वयम्भूबाट त्यो बर्ड I views चाहिँ हेरिराखेको। र इमिडिएटली नै मैले आफ्नो इन्स्टाग्राम फेसबुकमा सेयर गरिराखेको के होइन, हेलिकप्टरले ल ट्रान्सफर गएको छ है, यो भैँसीपाटीमा सायद यो मन्त्रीहरूलाई रेस्क्यु गरायो होला, ए यता बालाटारमा लगाएको छ हेलिकप्टर भनेर त्यहाँका स्वयम्भूका गुर्जु बासिन्दाहरूसँग पनि छलफल गर्दै हेर्दै र त्यहाँ पर्यटक एक दुईजनालाई पनि रमाइलो। पछि जब क्षेत्रपाटी पनि जलायो भन्ने एउटा मेसेज मैले 2-3 बजे पाउनु बित्तिकै त्यहाँ त नबसिकन म त सिधै गएँ, त्यहाँ गएर त्यहाँ खिचेँ होइन। अब त्यसको भित्रको पीडा त व्यक्त गर्न गाह्रो छ मलाई होइन। त्यही भएर मैले चाहिँ नि खिचेको क्षेत्रपाटीको जलेको, लुटेको, त्यो गाडी पनि जलेको खिच्दा खिच्दै त्यसपछि ए त गणेशमानको फोटोग्राफर जस्तो भनेर त्यहाँ भुइँया भुइँया सुन्ने बित्तिकै मैले करप्सन should be jail के के भनेर ब्यानर पनि लिएर बसिरहेको बाहिरपट्टिको त्यो खिच्दै हुलमुलमा जिउ जोगाउनु पर्छ, अनिकालमा बिउ जोगाउनु पर्छ भन्ने त्यो उखानहरू त मैले पहिल्यैदेखि सुनिरहेको, त्यो ठ्याक्क सम्झेर मैले चाहिँ नि स्वाट्ट बाहिर निस्केर दरबारतिरै हानेर गएँ म। दरबारको पश्चिम गेटमा त्यो नीति तथा के के कार्यक्रम बोर्ड सोर्ड तोडफोड राखेको जलाइराखेको त्यो पनि खिच्दै अनि शीतल निवास गएर शीतल निवासको गेटमा जलिरहेको यताउता खिच्दै त्यहाँका विभिन्न बहुमूल्य चित्रहरू सामानहरू बोक्दै गरेको पनि खिचेर त्यहाँबाट अनि अँध्यारो अँध्यारो हुन लागेपछि अनि घर गएर चाहिँ नि मैले इन्स्टाग्राममा त्यो लोड गरेँ। पछि मेरो घर जाने त फेरि यो तत्कालीन काङ्ग्रेसका सभापतिकै घर नजिक नजिक हो होइन, अनि त्यो घरमा पनि पुरा एट्याक गरिसकेको थियो र श्रीमान श्रीमती दुवैलाई चाहिँ नि एट्याक गरिसकेको रहेछ। आर्मीले बल्ल तल्ल रेस्क्यु गरेर केस गरेर चाहिँ त्यो सोसियल मिडियामा हेर्न पाएँ मैले। सपनामै त्यो आएको जस्तो कति बेरसम्म त म सुत्नै सकेन क्या होइन, करिब सायद 12-1 बजीसम्म कसरी सम्झिरहेको थियो। अनि मेरो घरको अलिकति 5-6 घर दक्षिणपट्टि एकजना के शर्मा भन्ने पहिला राजसौको उसमा परेको त्यो घर पनि जलाइदियो हेर्नुहोस् है। अनि त्यसको पनि कौशीबाटै मैले खिचेर इन्स्टाग्रामहरूमा मैले राखिदिएँ है। त्यसरी अनि भोलिपल्ट पानी पनि पऱ्यो, पानी परेकोले म स्वयम्भू जान गाह्रो हुन्थ्यो यो खुट्टाको कारणले। पानी नपर्दाखेरि त म राति नै गरेँ, 4 बजे बिउजेँ तर जान सकेन स्वयम्भू। अनि दिनभरि सोसियल मिडिया र टेलिफोनको नेटवर्किङमै अल्झेर बसेँ। केही केही मेसेज यताउताहरू पत्रकार साथीभाइहरूसँग फोनमा कुरा गरेँ मैले। सायद तपाईँलाई पनि मनोजजीलाई पनि एकचोटि होइन फोनमा कुरा गरेको थिएँ, युवराज दाइ कन्ट्याक्ट भएन, के कसो भइरहेछ भनेर बुझ्न खोजेँ। त्यस कारण त्यसरी मैले मेरो मनलाई डाइभर्ट गरेर जुन हुन्छ नि एउटा पीडालाई त्यसरी पनि मैले सम्हालेँ है।
एउटै सरी, तपाईँले 46 सालको आन्दोलन कभर गर्नुभयो, सायद 42 सालको शान्तिपूर्ण गर्नु भएन होला।
त्यो बेला चाहिँ नि म अस्ट्रेलियामा थिएँ। त्यो हो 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 सत्याग्रह।
रामराजा प्रसाद सिंहको बम काण्डपछि किसुनजीले चाहिँ यो सत्याग्रहको सिद्धान्त र धर्म विपरीत छ भएर आन्दोलन स्थगित गर्नुभयो
त्यो बेला चिफ स्पोक्सम्यान नै पिएल दाई थियो नि, पिएल सिंह थियो नि।
हो। त्यो अनि त्यसपछि तपाईँले अब माओइस्ट इन्सर्जेन्सी कभर गर्नुभयो, 62-63को आन्दोलन कभर गर्नुभयो होइन, धेरै नेतृत्व वर्गसँग र अहिलेको जेनजी को एउटा स्टेजमा तपाईँ आएर तपाईँले कभर गर्नुभयो। ती सबै आन्दोलनका नेताहरूको आन्दोलनको चरित्र पनि तपाईँले देख्नु भएको छ, नेतृत्व वर्गको आन्दोलनको स्वयंको, र अहिले जेनजी भनेको मुलुकका भविष्य पनि हुन्।
धेरैको देखेँ, धेरैको। हजुर,
यो सबै तपाईँले देखेको, तपाईँ साक्षी हुनुहुन्छ। मतलब फोटोग्राफर भने के हो भन्दाखेरि तपाईँ साक्षी हो नि त होइन, साक्षी हो जसले भविष्यको लागि साक्ष्य जुटाएर राखिदिन्छ।
एउटा साक्षी पनि हो, एभिडेन्स। हजुर,
त्यो एउटा साक्षीको रूपमा, एउटा फोटोग्राफर, एउटा दर्शकको रूपमा र एउटा नेपाली नागरिकको रूपमा ती सबै आन्दोलनको पृष्ठभूमिलाई पनि ध्यानमा राखेर जेनजी नेतृत्वलाई यो घटना भइसकेपछि तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई एक त के भन्ने अब उहाँहरूको केही माग धेरै सिम्पल थियो होइन। युवाहरूले आफ्नो समयको परिवेश अनुसारले पाउनुपर्ने सुविधाहरू केही पनि पाएन यताउता भनेर। तर अहिले जुन उहाँहरूले कहिले पनि सोचेको थिएन यस्तोसम्म हुन्थ्यो होला भनेर, त्यो युवाहरूको मागको विपरीत पनि धेरै घटना भएको हो होइन। र अहिले अब जुन अचानक नयाँ सरकार गठन भयो, त्यो बेलाका तत्कालीन मन्त्रीपरिषद विघटन गरेर राष्ट्रपतिजीले चाहिँ नि एउटा संवैधानिक उसमा बसेर चाहिँ नि नयाँ मन्त्रीमण्डल त गठन गर्नुभयो। र आजै मैले सुने केही युवा पिँढी हामी जस्तो पत्रकारहरूको नेतृत्वमा पनि सञ्चार मन्त्री हामी जस्तै युवा पिँढीलाई ल्याइयो भन्ने सुने होइन। अब त्यस्तै व्यक्तित्वहरू साँच्चै क्लिन मान्छेहरूलाई ल्याएर उहाँहरूले चाहिँ नि इमान्दारीका साथ देशै देश देशै देश भनेर राम्रोसँग भविष्य पिँढीलाई ध्यान दिएर उहाँहरूले छानेका व्यक्तिहरूले काम गर्न सक्यो भने सायद हाम्रो देशमा यी जति पनि क्षति भएकोहरू केही पुनर्निर्माणदेखि लिएर देश अगाडि बढ्न सकेला। होइन भने जसरी माओवादी इन्सर्जेन्सीमा हाम्रो देश 20-25 वर्ष पछाडि ढकेलेको थियो, अहिले पनि सायद यो दसैँ छठपछि असन्तुष्टिको एउटा ज्वाला जल्यो भने हाम्रो पुस्ता मात्र के हाम्रो भविष्यको पिँढीले पनि कति दुःख कष्ट सङ्कष्ट भोगेर एउटा दासत्व को रूपमा जिन्दगी बिताउनु पर्ला भन्ने पिर चाहिँ छ मलाई। त्यो चिजलाई ध्यान दिएर राम्रोसँग उहाँहरूले डिसिजन चाहिँ नि बडो ध्यानपूर्वक सोचेर गर्नु भए हुन्छ जस्तो लाग्छ। अलि हतारमा एग्रेसिभ वाइल्डनेस, ए यस्तो भएन भने म फेरि पनि जलाइदिन्छु, फेरि पनि कुर्सीबाट तानेर यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर त्यो वाइल्डनेस मात्रै देखाएर हुँदैन जस्तो लाग्छ। आफ्नो भिजन पनि अलिकति स्पष्ट हुनु पर्यो होइन जस्तो पनि लाग्छ। त्यस कारणले अब मेरो तर्फबाट उहाँ युवा पिँढीलाई चाहिँ नि संयमका साथ डिसिजन लिने बेलामा ध्यान दिनुपर्छ जस्तो लाग्छ।
तपाईँको यो लामो अनुभव र अनि यस्तो 46 सालमा त्यस्तो एउटा आइकोनिक फोटोग्राफी, अरू थुप्रै आइकोनिक फोटोग्राफी, राम्रो फोटोग्राफी यहाँले गर्नुभयो, यो सबै चिजको अनुभव हामीलाई पनि सेयर गरिदिनु भयो। तपाईँको यो सेयरिङको लागि, यो समयको लागि धेरै धेरै धन्यवाद।
ए ल, देश सञ्चारलाई पनि यो क्षण मलाई, यो प्लेटफर्म मलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि अब युवराज दाई जस्तो होइन वरिष्ठ पत्रकार, सबै प्राविधिक टिम र हाम्रो पत्रकार सहकर्मी साथीहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना, दसैँको पनि शुभकामना। धन्यवाद प्राविधिक भाइलाई पनि। Thank you very much.